हुन्छ, सबैजनालाई जय मसीह। हामी तिनजना, हामी रेखा मेम्बरहरू यतिखेर यहाँनिर फेरि हामी आएका छौँ केही गफ गाफ गर्नलाई, कुराकानी गर्नलाई। स्मारिका राई, प्रतिभा राई अनि म फिलिप राई परिचय गरेन। हामी केही यसो बसेर केही कुराकानीहरू गर्नेछौँ। यहाँलाई यो आजको हाम्रो सेयरिङ फेथ पडकास्टमा यो एपिसोड 2मा यहाँलाई स्वागत पनि हामी गर्न चाहन्छौँ। स्मारिकाबाट स्टार्ट गरौँ। के छ अहिले, कस्तो चलिरहेछ दिनहरू?
अहिले दिनहरू त अलिक बिजी नै छु, एकदम बिजी नै छु।
बिजी? बिजी केमा खास त्यस्तो स्पेसिफिक गर्नुपर्दा चाहिँ?
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मेरो वेडिङको प्रिपरेसनहरू भइरहेछ। सो राति वर्क, दिउँसो प्रिपरेसन होइन, त्यही नै हो, एकदम धेरै बिजी भइरहेछ त्यही कुरा हो।
एक्साइटमेन्ट कस्तो छ?
एक्साइटमेन्ट त एकदम धेरै छ।
धेरै छ है। ओके, एकदमै राम्रो जीवनको ठुलो पाटो हो नि त लाइफमा, यो त ठुलो पाटो भनौँ न। हुन्छ, हामी अब कुरा गर्न चाहने गर्ने भन्ने कुरा ठ्याक्कै अब यस्तै यही प्याटर्नमा हामी यही यही कुरा गर्छौँ भन्ने छैन, तर अब सामान्यत है अहिलेको लाइफस्टाइल, जीवनशैलीहरू, दिनहरू चाहिँ व्यस्त हुँदै गर्दाखेरि पनि कसरी बितिरहेछ भन्ने कुरा त छँदैछ। अब गाह्रो अवस्थाहरू पनि छ हामीलाई होइन। अहिले के भन्छ देशको परिस्थिति, अब विदेशको परिस्थिति सबैतिर अहिले यस्तै छ होइन। यी कुराहरूले चाहिँ कतिको प्रभाव पारेको छ पर्सनल लाइफमा?
अब देशको र विदेशको परिस्थितिले त एकदम धेरै हामीलाई, मलाई लाग्छ नेपालीहरूलाई पहिलेदेखि नै अलिक गाह्रो नै भनौँ न। सबैभन्दा मेन त अब कहिले के हुने कहिले के हुने, स्टेबल नहुने कुराहरू त छँदैछ। त्यही माथि अब इकोनोमिकली पनि अलिकति हाम्रो देश अगाडि नगएको भएर गाह्रै छ भनौँ नेपालीहरूलाई। यो कुराले हामीलाई पनि अलिक प्रभाव पर्छ नै अभियसली। अनि त्यही हो, मेरो लाइफमा पनि देशको र विदेशको अहिले जुन वारहरू त्यो सबै कुराहरूले गर्दाखेरि त्यही फाइनेन्सियलीदेखि लिएर अब मनमा त्यो कुराहरू सुन्दाखेरि, न्युजहरू सुन्दाखेरि अलिकति अशान्ति त अभियसली हुन्छ नै।
त्यही त,
त्योभन्दा अलिक प्रभाव एफेक्ट नै गरेको भनेको चाहिँ फाइनेन्सियली नै होला भन्छु म। सबै नेपालीहरूलाई प्रायः त्यही नै होला।
त्यही त है। अब फेरि त्यही माथि नि हामी नेपालीहरूको त अब के भन्छ, विदेश नगई अप्सनै छैन।
त्यही।
अब लाइफमा केही गर्ने हो भन्ने बित्तिकै अब विदेश जान्छु भन्ने हुन्छ होइन।
विदेश जाने। मेरो त लाइक 80-90% साथीहरू, स्कुलको कलेजको साथीहरू विदेशमै छ क्या।
त्यही त।
मै मात्रै हो जस्तो लाग्छ। यहाँ हुनेहरू पनि सबै विदेशकै लागि ट्राई गरिरहनु भएको छ। म मात्रै होला ढुक्कले बसिरहेको भनौँ न। अहिले त्यस्तो नसोचेको केही लाइक अप्सनमा चाहिँ छ अझै पनि होइन। If in case केही भएन भने त के त गर्नु पऱ्यो नि। तर अझै पनि म चाहिँ जस्ट ट्राई नै गरिरहेको छु नेपालमै केही गरौँ भनेर।
त्यही त है। तर अझै पनि हामीले विदेश अप्सन देख्दै गर्दा अब यो सिचुएसनहरूलाई हेर्दाखेरि जस्तो अब विभिन्न प्रकारको वारहरू छ नि त अहिले, अब विदेशमा बस्ने मानिसहरूको जिन्दगी लाइफस्टाइल पहिल्यै पनि त गाह्रो त गाह्रै थियो, अहिले झन् प्रभाव परेको छ नेपालीहरूमा। यसो गर्दाखेरि हाम्रो फ्युचर देख्दै गर्दा म भविष्यमा केही गर्छु भन्दै गर्दा विदेश नै अप्सन हो भन्नु पनि कहिलेकाहीँ अब चाहिँ एउटा सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। कहिलेकाहीँ अब म चाहिँ टक्क यो देश जान्छु, यति कमाउँछु अनि आएर यति यस्तो गर्छु भनेर प्लान गर्दै गर्दा विदेश पनि त्यति सजिलो छ भन्ने तरिकाले सोचे जस्तै प्लान गरे जस्तै सजिलो छ भन्ने चाहिँ सोच्नु पर्ने बेला आएको हो कि जस्तो लाग्छ। एउटा म मात्रै बोल्ने, तिमी चाहिँ बिचमा भयो होइन। अनि
ठिकै छ। कस्तो लाग्छ भने मलाई अहिले बिस्तारै बिस्तारै अब विदेश पनि त गाह्रै छ नि त, बिस्तारै बिस्तारै मेरो कतिजना साथीहरूले चाहिँ भन्छ कि लाइक हामी यहीँ सेटल नहुने प्लान चाहिँ छैन, यहाँ अलिकति पैसा कमाएर फेरि नेपालमा आएर केही गर्ने नै प्लान छ भन्ने कुराहरू पनि छ। ठिकै नै हो जस्तो लाग्छ मलाई त्यो पनि। गाह्रै हुन्छ नि त विदेशमा पनि, कतिजनाको कुरा सुन्छु। अब एटलिस्ट जे भए पनि हाम्रो अब नेपालमा त अलिकति भाषाहरूदेखि लिएर फ्यामिलीहरू, फ्रेन्ड्सहरू सबै नजिकै हुन्छ होइन, केही पऱ्यो भने। विदेशमा कोही हुँदैन, एक्लो जस्तो हुन्छ। अनि उनीहरूलाई म्यासेजहरू गऱ्यो भने पनि कति लाइक खुसी हुने क्या, त्यस्तो त्यस्तो पनि हुन्छ।
त्यही त, हाम्रो चर्चमा हेर्दा पनि प्रायः युथहरूको कस्तो विदेश जाने प्लान हुन्छ होइन, अनि प्रायः युथहरूको प्रार्थना विषय नै विदेशको कुरा आउँछ।
चर्चमा पनि।
तिमीलाई कस्तो लाग्छ त्यो विषयमा चाहिँ?
यो कुरालाई चाहिँ स्विच गरेर अर्को ठाउँमा जाउँ न, विदेशको कुरालाई स्विच गरेर है। तपाईँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ त? तपाईँ के गरेर समय बिताउँदै हुनुहुन्छ?
म रेगुलर नै हो होइन, सबै अब त्यही हो, अफिस जाने, काम गर्ने, विशेष गरी मातृभाषाबाट एउटा के भन्छ, एउटा परमेश्वरको वचनलाई अहिलेको पुस्ताहरूको बिचमा कसरी पुर्याउन सकिन्छ, अहिलेको मानिसहरूले कसरी त्यो परमेश्वरको वचनसँग इङ्गेज गर्न सकिन्छ भन्ने बारेमा नै यसो सानोतिनो कार्यक्रम सोच्दै, मनमा राख्दै, प्रार्थना गर्दै, कार्यक्रमहरू गर्दै, अनि मुख्य अहिलेको मुख्य बाटो चाहिँ अब परिवार, दुईवटा बच्चा भएको छ होइन, सानो बच्चा, अनि अब श्रीमतीजीलाई अनि परिवारलाई हेर्नुपर्ने छ, यस्तै छ, त्यसरी बिताइएको छ भनौँ न। अब
तपाईँको भन्नु नि त।
मेरो भन्दा पनि मैले क्वेसन गर्न आँटेको सोचिरहेको चाहिँ चर्चमा तपाईँहरूको केही रेस्पोन्सिबिलिटी अथवा केही जिम्मेवारीहरू छ तपाईँहरूको?
म चाहिँ युथहरूको एउटा के भन्छ, युथहरूको बिचमा सेवा गर्ने जिम्मेवारी छ। अब संयोजक त अरू एकजना हुनुहुन्छ, म चाहिँ उहाँलाई सहयोग गर्ने, युथको अगुवालाई सहायता गर्ने तरिकाले उहाँको सहसंयोजकको रूपमा रहेर चर्चमा सेवा गरिराखेको, अनि अब घरेलु सङ्गतिहरू यताउता हेर्ने, अलिअलि अब जवानको पाटोबाट भनौँ न गरिराखेको छु।
हामी युथ नै भएको कारणले युथभित्र काम गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? कसरी युथलाई परमेश्वरमा अघि बढाउने कुराहरू, त्यसमा के भूमिका खेलिरहनु भएको छ अनि तपाईँलाई कस्तो लागिरहेको छ?
अघि विदेशको कुरा आउँदाखेरि पनि मैले जोड्न खोजेको चाहिँ त्यही थियो कि होइन, कहिलेकाहीँ मेरो एकदमै कन्सर्न भनौँ, मेरो ध्यान, मेरो प्रार्थना चाहिँ कहिलेकाहीँ यो पुस्ताको युथहरूलाई हामी कसरी एउटा सही दिशामा, उनीहरू अहिले त आशा त एकदमै निराशा छ नि, अघि नै विदेशको कुरा गरियो होइन, धेरै युथहरूले अब चर्चभित्र चर्च बाहिर पनि अब केही गर्न सकिएन भने विदेश जाने हो होइन, अर्थात् म केही गर्छु भन्ने बित्तिकै नि म त अब विदेश जान्छु केही कमाउँछु भन्ने तरिकाले प्लान गर्ने त्यसरी नै हो क्या। नेपालमा यहीँ बसेर केही गर्छु भन्ने त एक प्रकारको आशा चाहिँ हाम्रो नेपालमा होइन विदेशमा थियो। अब विदेशमा पनि अहिले हेर्दा सिचुएसन अवस्था हेर्दा त रहेनछ नि त आशा त होइन, त्यहाँ पनि अवस्था त कहिले के हुने रहेछ भन्ने। अब आशा चाहिँ अहिले धेरै युथहरूले गुमाइराखेको अवस्था छ क्या, धेरै युथहरूमा चाहिँ अहिले निराशाको कुराहरू छ। अब वास्तविक आशा के हो भन्ने कुरा चाहिँ, वास्तविक आशा चाहिँ कहाँ छ, के हो, हाम्रो जीवनको वास्तविक उद्देश्य के हो भन्ने कुराहरू चाहिँ त्यस्ता युथहरूसँग बसेर अब के भन्ने, अब छलफल गर्ने, यस्तै भलाकुसारीहरू गर्ने, उनीहरूलाई के भन्छ, अब उनीहरू सँगसँगै आफू पनि सिक्दै सिकाउँदै जान सकिए हुन्थ्यो भन्ने खालको केही त्यस्तै चाहिँ छ लाग्छ भनौँ न।
म चाहिँ अहिले चर्चमा बाल सङ्गतिको सेवाकाई गर्दैछु। एज अ संयोजक नै भनौँ न, सबै अब के के गर्ने होइन, कसरी बाल सङ्गति भन्दाखेरि चाहिँ सानो 2-3 वर्षदेखि होइन अलिकति सङ्गति बस्न सक्ने एक्लै, त्यहाँदेखि टिनेजर्सहरूसम्मको लागि गरिरहेको छु, उनीहरूको बिचमा सेवा गरिरहेको छु भनौँ न। उनीहरूले के चाहन्छ, के गर्न खोज्छ, कसरी के के गर्यो भने चाहिँ कस्तो कस्तो खालको एक्टिभिटिजहरू, कसरी चाहिँ परमेश्वरको वचनहरू सुनायो भने उनीहरूले मनमा लिन्छ भन्ने कुराहरू, उनीहरूको लाइफ कसरी अगाडि बढ्छ, हुर्किन्छ भन्ने कुराहरू त्यही नै हो। त्यही उनीहरूकै बिचमा सेवकाई गरिरहेको छु। हजुर।
बालबालिकाको माझमा रहेर काम गर्दा कतिको गाह्रो अथवा?
गाह्रो त एकदमै गाह्रो नै हुन्छ, किनभने अब उनीहरू सानै हुन्छ भनौँ न। सानो भएपछि यो सबैभन्दा सानो सानोहरू चाहिँ अलिकति चकचक गर्ने, भनेको नमान्ने, त्यस्तो त्यस्तोहरू सिचुएसन पनि आउँछ कहिलेकाहीँ। अनि फेरि टिनेजर्सहरू चाहिँ अलिकति धेरै नै हाइपर इमोसनल भएको भएर उनीहरू अलिकति छिटै रिसाउने हुन्छ नि, छिटै इमोसनल हुने, त्यस्तो खालको केसेसहरू धेरै आउँछ। कसरी त्यसलाई ह्यान्डल गर्ने हरेक एज ग्रुपलाई भन्ने कुराहरूमा म जस्ट रिसर्च गरिरहेको हुन्छु। अनि त्यही अनुसार सक्दो एक्ट गर्न पनि खोजिरहेको हुन्छु उनीहरू सँगसँगै, होइन। सो गाह्रो चाहिँ गाह्रो नै हुन्छ, अलिक धेरै नै मेहनत नै गर्नुपर्छ भनौँ न। एक्टिभिटिजहरूदेखि लिएर अब कलरिङ पनि, सिम्पल कलरिङ एक्टिभिटी नै गर्नु पऱ्यो भने पनि त्यसलाई कसरी गर्न सकिन्छ, बाइबलको कुनै एउटा पदबाट सिकाउनु पऱ्यो भने त्यसलाई कसरी अब एक्ट गरेर हुन्छ कि होइन, कलरिङ गरेर हुन्छ कि, त्यही चित्र बनाएर हुन्छ कि, त्यो कथा सुनाएर हुन्छ कि, त्यो कुराहरू छ। सो त्यो छुट्टै एउटा मेहनत नै गर्नुपर्ने हुन्छ त्यसमा। गाह्रो त गाह्रो नै हुन्छ, तर मैले चाहिँ परमेश्वरकै एउटा के भन्छ, परमेश्वरले दिनुभएको रेस्पोन्सिबिलिटीको रूपमा लिइरहेको छु। किनभने अब सानै उमेरमा मैले यो रेस्पोन्सिबिलिटी पाएँ नि त, अनि मैले आफै गर्छु भनेर भन्दा पनि परमेश्वरले नै दिनुभएको जस्तो लाग्छ। अनि त्यही भएर यसलाई चाहिँ सकेसम्म आफ्नो क्षमता अनुसार गर्न चाहिँ कोसिस गरिरहेको छु।
बच्चाहरूको बिचको सेवाकाई यो त ठुलो महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। अबको 10 वर्षपछि हामी हाम्रो समाज, हाम्रो मण्डली, हाम्रो के भन्छ देश भनौँ, कस्तो देख्न चाहन्छौँ अबको 15 वर्षपछि, 20 वर्षपछि भन्दा त्यो यदि परिकल्पना गर्छौँ भने हामी बच्चामा लगानी गर्नुपर्छ भन्छ नि त एक प्रकारले। र अहिलेको पुस्ता, अहिलेको अब पुस्तालाई हेर्दै गर्दाखेरि चाहिँ कता कति अलिकति चिन्ताजनक छ कि जस्तो देखिन्छ नि त। अब यो अवस्थाबाट हामी बाहिर निस्कनुपर्छ, यो चिन्ता लाग्ने अवस्थामा मण्डली रहनु हुँदैन है भन्ने हो भने चाहिँ हामीले सायद हाम्रो चर्चको भाइ बहिनीहरू बच्चाहरूमा लगानी गरेको हुनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब सिरियसली अलिकति गर्नुपर्दा हामी होइन अब बढी सिरियसमा गफ गरिरहेको छौँ होइन।
होइन, टपिक चाहिँ अलिक सिरियस नै छ नि त, त्यो पनि हो। मलाई पनि त्यस्तै लाग्छ, किनभने अब उनीहरू नै हाम्रो फ्युचर हो नि त। बच्चाहरू भनेको उनीहरूले भविष्यमा गएर कस्तो मान्छे बन्छ, कसरी लाइक अब चर्चलाई मात्रै होइन पुरै देशलाई नै, अब भोलि पर्सि देश बाहिर पनि ठुल्ठुलो ठाउँमा गएर काम पनि गर्न सक्ने हुनसक्छ नि त। त्यो सबै कुरा चाहिँ लाइक सानैदेखि हामीले उनीहरूलाई कसरी सिकाउँछौँ, कसरी गाइड गर्छौँ, त्यसमा नै डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर एकदमै बच्चाहरूसँग काम गर्नु चाहिँ एकदम सिरियस कुरा नै हो।
हो, महत्त्वपूर्ण। हाम्रो समाज चाहिँ अलिकति बच्चाहरूलाई नेग्लिजेन्स गर्ने होइन, आ उता जा भन्ने तरिकाको चलन छ, यहाँ हल्ला नगर भन्ने समाजबाट आएको हो।
उम्, उम्, अँ अँ अँ
तर हामी चर्चले चाहिँ त्यसलाई अलि सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ।
उम्,
हुन त अहिले चर्चले मात्र होइन, सबै सम्पूर्ण समाजले नै, देशले नै त्यसरी हेर्नुपर्छ, सायद हेरि पनि रहेको होला होइन।
उम्,
तर अब के छ, हाम्रो पहिलाको चलन अलिकति त्यो पुरानो बानी लागिहाल्छ कि
अँ, त्यो चाहिँ हो।
त्यसले गर्दाखेरि पनि मण्डलीमा नि कति त्यसले प्रभाव पारेको हो कि जस्तो चाहिँ देखिन्छ कहिले।
तर मलाई के लाग्छ भने पुरानो चलनहरू बिस्तारै हट्दै पनि गइरहेको रहेछ जस्तो लाग्छ कि, किनभने अब बिस्तारै प्यारेन्ट्सहरू पनि एजुकेटेड हुँदै जानुभयो होइन। अनि अहिले अब धेरै डिफ्रेन्स छ क्या। पहिला हाम्रो मम्मी बाबाले हामीलाई कस्तो ट्रिट गर्नुहुन्थ्यो अथवा भनौँ न कसरी बोल्नुहुन्थ्यो हामीसँग, र अहिलेको न्यू प्यारेन्ट्सहरू जस्तै अब तपाईँहरू दुईजना हुनुहुन्छ होइन, ले आफ्नो बच्चाहरूलाई अलिक डिफ्रेन्ट वेमा नै अलिक प्यासेन्स, धैर्यता भएर होइन, बोल्ने तरिकाहरूदेखि लिएर हरेक कुराहरू अलिक डिफ्रेन्ट नै छ क्या, राम्रो वेमा। त्यो कुरा त्यही भएर मलाई आशा चाहिँ लाग्छ बिस्तारै अब हामी नयाँ प्यारेन्ट्सहरू चाहिँ राम्रो हुन्छ नि आफ्नो बच्चाहरूलाई हुर्काउने कुराहरूमा राम्रो नै हुँदै जान्छ जस्तो लाग्छ मलाई त।
हाम्रो पोडकास्टको टपिक चाहिँ सेयर your faith. अनि तपाईँहरूलाई के लाग्छ, फेथ भनेको चाहिँ के हो? तपाईँहरूले कसरी सेयर गर्नुहुन्छ आफ्नो फेथको विषयमा?
फेथ भनेको चाहिँ अब नेपालीमा भन्नुपर्दा चाहिँ विश्वास होइन। विश्वास भन्ने कुरा एकदमै कस्तो एकदमै महत्त्वपूर्ण कुरा पनि, देखिने कुरा पनि होइन होइन। अब को मान्छेमा कस्तो खालको विश्वास छ भन्ने कुरा उसको बाहिर रूप रङले मात्रै थाहा हुने पनि कुरा होइन होइन, हृदयको कुरा हो। त्यो कुरा चाहिँ परमेश्वरले मात्रै देख्नुहुन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेमा चाहिँ विश्वास हुनु, परमेश्वरमा विश्वास हुनु एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। किनभने यसले गर्दाखेरि चाहिँ लाइफमा धेरै अप्स एन्ड डाउन्सहरू आउँछ नि, त्यो कुराहरूबाट हामीलाई बचाउँछ क्या। लाइक जस्तो सुकै परिस्थितिमा भए तापनि विश्वास भयो भने चाहिँ त्यसले के भन्छ, हामीलाई बलियो बनाउँछ भनौँ न, बचाउँछ जे होस् त्यो कुराहरूबाट। विश्वास चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा नै हो जस्तो लाग्छ मलाई। हामी क्रिस्चियनहरूमा मात्रै होइन, अरूहरूलाई पनि जे होस् यो कुराहरू बाँड्न, उनीहरूलाई सिकाउन जरुरी नै छ अभियसली यो कुरा त।
त्यही त अब संसारमा चाहिँ हामी हेर्छौँ भने मेरो विश्वास तोडियो होइन, मलाई विश्वासमा धोका भयो भन्ने हुन्छ। हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, जसलाई हामी आँखा चिम्लेर विश्वास गर्न सक्छौँ। त्यसकारण त हामी संसारको सबै कुराहरूबाट के भन्छ अब अघाए पनि भनौँ होइन, वाक्क भए पनि त्यो सबै कुराबाट हामी बाहिर भए तापनि हामीमा एउटा आशा चाहिँ रहिरहन्छ क्या। त्यो चाहिँ किन त भन्दाखेरि त्यो विश्वास योग्यको परमेश्वर हुनुहुन्छ, जो चाहिँ हामीले विश्वास गर्न अब गर्छौँ जसलाई चाहिँ।
हो।
अनि त्यस कारण विश्वासले चाहिँ हामीलाई एउटा आशा दिने स्रोत बन्दो रहेछ भन्ने कुरा यसरी अब साधारण भाषामा भन्नुपर्दाखेरि होइन, अब बाइबलले सिकाएको विश्वास र हामीले बुझेको विश्वास फरक छ।
अँ।
पक्कै पनि संसारमा हामीले अभ्यास गरिराखेको कतिवटा विश्वासको कुराहरू, तर बाइबलले सिकाउने विश्वास सायद त्यो होइन होइन। अब त्यही हो, हाम्रो सेयर your faith भन्ने हाम्रो जुन यो टपिक चाहिँ हामी अरूलाई पनि हामी कसरी जानकारी गराउन चाहन्छौँ भने हामीले के विश्वास गरेका छौँ होइन, हामीले के कुरामा आशा गरेका छौँ, हामीले कसरी त्यो कुरामाथि विजय पाएका छौँ, त्यो कुरा हामीले बाँड्नुपर्छ होइन, कसैलाई भन्नुपर्छ, कसैलाई सुनाउनुपर्छ, ताकि हामीले पाएको त्यो आशा अरूले पनि पाउन सकुन् भन्ने हो नि त हाम्रो उद्देश्य त।
उम्, उम्, उम्,
त्यसो गर्दै गर्दाखेरि अब स्मारिका त अब प्रतिभाको त सायद हामीले अर्को पहिलाको पोडकास्टमा नि हामीले हेऱ्यौँ होइन, सुन्यौँ कि कसरी विश्वास गर्नुभयो, कसरी प्रभुलाई अलिकति नजिकबाट चिन्नुभयो भन्ने।
उम्,
व्यक्तिगत रूपमा स्मारिकाको लाइफमा अब म आफ्नो पनि सेयर गर्छु होइन, तर व्यक्तिगत रूपमा प्रभुलाई आफ्नो ख्रिस्टलाई आफ्नो प्रभुको रूपमा, येशूलाई प्रभुको रूपमा विश्वास गर्ने त्यो कस्तो इन्सिडेन्टहरू छ नि, त्यो चाहिँ कस्तो छ आफ्नो लाइफ घटना?
उम्। त्यही यस्तो हुन्छ, मान्छेले चाहिँ लाइक अब जन्मैदेखि मम्मी बाबा क्रिस्चियन भएको भएर क्रिस्चियन भएको के अरे यसको त केही छैन होला भन्ने हुन्छ, तर हुन्छ क्या सबैको आफ्नो आफ्नो त्यो, किनभने पर्सनल्ली लिने कुरा हो नि त यो।
पक्का या।
अनि म चाहिँ अब मेरो मम्मी बाबा नै पहिल्यैदेखि क्रिस्चियन हुनुभएको भएर फ्रम बर्थ नै क्रिस्चियन भइहालेँ। तर यस्तो जति सङ्गति गए पनि, जति जे गरे पनि म क्रिस्चियन हो भनेर आफूलाई आफ्नो आइडेन्टिटी बताए पनि मान्छेहरूलाई फरक चाहिँ जस्ट हामी शनिबार चर्च जान्छौँ, हामी त्यस्तो पूजाहरू गर्दैनौँ, टिका लगाउँदैनौँ भन्ने कुराहरू मात्रै, त्यो त्यति मात्रै डिफ्रेन्ट बुझ्थेँ क्या मैले सानो हुँदाखेरि चाहिँ। अझ झन् सानो हुँदाखेरि त त्यो पनि थाहा थिएन। एकचोटि मलाई स्कुलमा टिका पनि लगाएर पठाइदिएको छ, त्यस्तो पनि भएको छ।
ए।
तर जे होस् बिस्तारै बढ्दै गएपछि अब टिनेज लाइफमा अलिक धेरै लाइफमा अलि समस्याहरू पनि, फ्यामिलीको समस्या धेरै त्यस्तोहरू देख्दै गर्दाखेरि कस्तो रियलाइज हुन्थ्यो भने मलाई परमेश्वरलाई क्वेसन गर्ने क्या, लाइक अब प्रार्थना गर्ने त भन्नुभएको छ होइन मम्मी बाबाले, तर प्रार्थना गर्ने भन्दै गर्दाखेरि प्रार्थनाको एन्सर चाहिँ खोइ त, लाइक किन क्रिस्चियन भएर पनि यस्तो अशान्ति भइरहेको छ लाइफमा, लाइक फ्यामिलीमा, चर्चमा हुन्छ नि। मलाई चाहिँ कस्तो हुन्थ्यो भने म टिनेज हुँदाखेरि एकदमै स्कुलमा बस्नु मन पराउँथेँ क्या, अलिकति फ्यामिलीमा त्यस्तै खालको इन्भाइरोमेन्ट भएको भएर। अनि त्यो हुँदै गर्दाखेरि जसो तसो परमेश्वरले मलाई त्यो भित्रबाट शान्ति महसुस गराउनुहुन्थ्यो क्या बेला बेलामा। अनि कुनै न कुनै तरिकालेबाट परमेश्वरले जस प्रार्थनाको उत्तरहरू पनि दिइरहनु भएको जस्तो लाग्छ मलाई। अनि बिस्तारै बिस्तारै म धेरैचोटि त्यस्तो टिनेज लाइफमा अलिकति परमेश्वरलाई क्वेसन गर्ने त्यस्तोसम्म पुगिसकेको थिएँ भनौँ न। तर बिस्तारै जति त्यो सिचुएसनमा पुग्यो, झन् फर्केर आउँदाखेरि अझै धेरै मेरो फेथ बढ्दै जान्छ क्या। त्यो चाहिँ एकदमै के भन्छ त्यसलाई चाहिँ एचिभमेन्ट। केही गाह्रो अवस्था भयो अनि त्यसमा जसो तसो प्रार्थना गरेर हुन्छ, जसो तसो त्यसलाई पार गरेर अगाडि गयो, फेरि त्यो पहिलाको भन्दा फेथ अझै बढ्दै जान्छ क्या। त्यो भइरहेको छ मेरो लाइफमा, अहिलेसम्म पनि त्यही भइरहेको छ भन्छु म होइन। त्यस्तो हुन्छ, हुँदो पनि रहेछ, परमेश्वरले नै त्यो त्यस्तो बनाउनु भएको जस्तो पनि लाग्छ। त्यसरी नै अब एउटा स्पेसिफिक यही इभेन्ट भनेर चाहिँ छैन, तर त्यसरी नै विभिन्न कुराहरू पार गर्दै गर्दाखेरि झन् फेथ बढ्दै गएको, बढ्दै गएको, झन् धेरै म ग्रेटफुल हुँदै गएको परमेश्वरमा। त्यस्तो खालको जर्नी छ मेरो चाहिँ। र त्यसले गर्दाखेरि अहिले चाहिँ म कस्तो उसमा सिचुएसनमा पुगेको छु भन्दाखेरि संसारमा जसुकैले जेसुकै गरोस्, जस्तो सुकै कुरा आओस्, लाइक अब हुन्छ नि त त्यस्तै खालको के भन्छ परीक्षाहरू आउन सक्छ होइन, जस्तो जेसुकै आए पनि म परमेश्वरलाई चाहिँ छोड्दिनँ, मेरो विश्वास चाहिँ हट्दैन भन्ने कुराहरूमा चाहिँ म ढुक्क छु कि। मलाई मान्छेहरूदेखि यो बरु अलिकति हुन्छ नि, कहिलेकाहीँ चित्त नबुझ्ला, रिस उठ्ला होइन, मान्छेहरूसँग के भन्छ त्यो डिसपोइन्टमेन्ट होला, तर चर्चदेखि डिसपोइन्ट होला, अरू कुराहरू साथीभाइहरूदेखि लिएर रिलेसनदेखि लिएर, तर परमेश्वरमा विश्वास चाहिँ मेरो नडगमगाएपछि बिस्तारै फेरि अब बाइबलमा छ नि त फर्गिभनेसको बारेमा धेरै कुराहरू, बिस्तारै फेरि म सबै कुरा बिर्सेर फेरि नर्मल हुन सक्छु क्या। त्यो कुरा चाहिँ एकदमै विश्वासको बारेमा मलाई एकदमै राम्रो लाग्छ यो कुरा चाहिँ।
कस्तो तिमी बोल्दै थियौ? भन।
मैले सुनेअनुसार दुवैजना चाहिँ बाई बर्थ नै क्रिस्चियन हो होइन, अनि तपाईँ पनि बाई बर्थ नै क्रिस्चियन हुँदा तर तपाईँले चाहिँ पर्सनली परमेश्वरलाई कसरी चिन्नुभयो, त्यो इन्सिडेन्ट, त्यो मोमेन्ट?
त्यही त अघि उसले भने जस्तै हामी बुवा आमा नै क्रिस्चियन भएपछि, ख्रिस्टलाई पाउनु भएपछि हामी जन्मिँदैखेरि हामीलाई संसारको त्यो कतिवटा रीतिथिति त्यो कति कुरा थाहा नै छैन क्या होइन। अरू रिलिजनमा के के अभ्यास हुन्छ त्यो कुराहरू हामीलाई थाहै नै छैन, किनभने हामी जन्मिँदैखेरि अब हाम्रो नामै चर्चमा राखियो नि त होइन। हामी जन्मिँदाखेरि नै हाम्रो सुरुदेखि नै हाम्रो प्रार्थना, हाम्रो लागि प्रार्थनाहरू गरियो। त्यसो भएर आउँदै गर्दाखेरिको फरक चाहिँ म अलिकति के पाएँ भने अहिले त्यो कुरा पनि अहिले गरौँला होइन, तर फरक चाहिँ मैले के पाएँ भने यो हामी जन्मसिद्ध क्रिस्चियन फ्यामिलीमा जन्मेकाहरू, इसाई फ्यामिलीमा जन्मेकाहरूकोमा चाहिँ हामीलाई त्यस्तो अब पर्सनल्ली व्यक्तिगत रूपमा ख्रिस्टलाई विश्वास गरेको त्यस्तो त हुँदैन। तर एउटा फरक चाहिँ के देखेँ भने मैले त्यतिखेर पनि हामी सधैँ चाहिँ सानैदेखि चर्च गइराखेको, बा आमाले प्रार्थना गरेको देखेको, बुवा मम्मीले उहाँहरूको विश्वासलाई देखेपछि कहीँ न कहीँ हामीमा सानो विश्वासको त्यो मुनाहरू चाहिँ पलाउँदो रहेछ क्या। अनि त्यसले प्रभाव चाहिँ पारिराख्दो रहेछ हामीलाई। अनि मलाई स्कुलतिर कहिलेकाहीँ त्योतिर म स्कुलमा सबभन्दा धेरै चञ्चले, अझै नै मेरो साथीहरूले होइन ग्रुपमा कहिलेकाहीँ बोल्छ यो फिलिपलाई कसैले सक्दैन थियो भने होइन, त्यो पुरा चकचक गर्ने। त्यस्तो भए तापनि अब पढाइमा ध्यान नदिने यताउता नभए पनि त्यो फटाई काम गरिहाल्नलाई होइन त्यस्तोहरू गरिहाल्नलाई चाहिँ डर लाग्थ्यो क्या। किनभने परमेश्वरले कसैले नदेखे पनि मलाई परमेश्वरले देख्नुहुन्छ, किनकि बाबाले मलाई त्यो सिकाउनु भएको थियो नि त, परमेश्वरले मलाई त हेरिराख्नु भएको छ भन्ने खालको एउटा त्यो वेबाट एउटा सुरक्षा चाहिँ म कहाँ भइरहन्थेँ भनौँ न। कहिलेकाहीँ त्यो अब ल यस्तो गर्ने उस्तो गर्ने भन्छ नि त, उदाहरणको लागि सानोतिनो चोर्ने कामहरू अब हुन्छ नि त अब एजमा त्यो बेलाको समयमा, ल फलाना ठाउँमा यस्तो छ गएर चोरिदिउँ, ल गाउँतिर भनेको त्यही हो, काँक्रा चोर्ने होइन, केरा चोर्ने, त्यस्तै त हो नि, सुन्तला चोर्न जाने भन्ने हुन्छ। तर मलाई चाहिँ डर लाग्थ्यो क्या, ओके जान त जाने, राति हो कसैले देख्दैन होइन, त्यो साथी र म मात्रै हुन्छ, तर परमेश्वरले त देख्नुहुन्छ यार भन्ने चाहिँ लाग्थ्यो। त्यसरी एउटा सुरक्षा मिल्दै मिल्दै आउँदाखेरि अलिक ठुलो भनौँ 14 त्यस्तै वर्षको हुँदाखेरि 15 16 वर्षतिर हुँदाखेरि चाहिँ म चाहिँ अब स्कुलमा पढाइ राम्रो नभएको अनि तर पनि अब धेरै बोल्ने यताउता थिएँ कि, चकचक मान्छेसँग त्यो गरिहाल्ने, खाउँ न खाउँ त्यस्तोहरू गरिहाल्ने। अनि एक दिन चाहिँ के भयो भने अब खास अलिकति त्यही तिमीले भने जस्तो धेरैवटा घटनाहरूले अब अलिकति विश्वास ए भन्ने तरिकाको विश्वास चाहिँ बढ्दै गयो। तर ठ्याक्कै एउटा घटना चाहिँ के हो भने एक दिन एकजना एउटा अडियो सुनेँ क्या मैले, अडियो बाइबल सुन्दै थिएँ होइन, सुन्दै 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 जाँदाखेरि चाहिँ त्यो अडियो बाइबल चाहिँ कसरी सुने पनि थाहा छैन। त्यो बेलासम्म म त्यो प्रार्थना गर्ने सङ्गति जाने यताउता नगर्ने मान्छे हो होइन। चर्चमै हुर्के पनि अलिक ठुलो भइसकेपछि साथीहरूसँग शनिबार पनि प्रायः कहिले फिल्म हेर्न पुग्ने, कहिले भलिबल खेल्न पुग्ने, कहिले के गर्न पुग्ने खाले मान्छे हो। अनि चर्च चाहिँ फेरि घरकै आँगनमा छ होइन, मेरो घरको आँगनमा चर्च छ, त्यहाँ सङ्गति भइरहेछ, म चाहिँ कहाँ छु थाहा छैन, त्यो खाले मान्छे हो। पहिलो बिचमा टिनेज आइपुग्दाखेरि चाहिँ त्यस्तो अवस्था नै पुगेको थिएँ। र एक दिन चाहिँ त्यो वचन अडियो बाइबल सुन्दै गर्दाखेरि चाहिँ त्यो मर्कुस 10 अध्यायको मेरो विचार 45-46 पदतिर ठ्याक्कै त बिर्सेँ, त्यतातिर चाहिँ त्यो अन्धा बार्तिमाईको बारेमा घटना छ क्या होइन। त्यो अन्धा बार्तिमाईले चाहिँ येशू ख्रीष्ट त्यो बाटो भएर जानु हुँदाखेरि ममाथि दया गर्नुहोस् भन्छ। अनि त्यतिखेर चाहिँ उसको त्यहाँका मानिसहरूले ए चुप लाग चुप लाग भन्दा भन्दै पनि येशू ख्रीष्टले चाहिँ त्यो कुरा सुन्नुहुन्छ र अब त्यसलाई यहाँ ल्याऊ भन्नुहुन्छ र म तिमीलाई के गरौँ भन्नुहुन्छ होइन। तपाईँ अब ले तपाईँ चाहनुहुन्छ भने मलाई निको पार्नुहोस्, मेरो आँखा देख्ने बनाउनुहोस् भन्ने घटना। अब बडो त्यो चाहिँ किन मलाई यस्तो मजा लाग्यो क्या त्यो सुनिराख्नलाई। अनि सुन्दै थिएँ त्यो अडियो बाइबल सुन्दै गर्दाखेरि चाहिँ ठ्याक्कै अन्तिममा चाहिँ त्यहाँ एउटा के लेखेर के भनेको रहेछ भने निको भयो, परमेश्वरले येशूले भन्नुभयो म चाहन्छु तिमी निको हौ। अनि त्यो बार्तिमाईले चाहिँ देख्यो क्या होइन येशू ख्रीष्टलाई। अब के हुन्छ, येशू ख्रीष्टले उसलाई निको पार्नुभयो भनौँ न, उसले देख्न सक्यो। त्यसपछि येशू ख्रीष्टले उसलाई भन्नुभयो तिम्रो बाटो लाग भनेर भन्नुभयो क्या होइन। ओके जाऊ तिम्रो बाटो लाग भनेर येशूले अब निको भयो, तिम्रो विश्वासले तिमी निको भयो, त्यही भएर तिमी निको अब आफ्नो बाटो लाग भन्नुहुन्छ। ठ्याक्कै मुनिको शब्दले मलाई कसरी छोयो भने अनि अनि भनेर सुरु गरेको छ, त्यसपछि चाहिँ बाटोमा उनी येशूको पछि लागे भन्ने तरिकाको रहेछ क्या त्यो घटना। त्यो कुराले चाहिँ ओहो भनेर अलिकति मलाई हिट गरेको, म त गलत बाटोमा छु कि के हो जस्तो फिल गरेँ क्या। त्यसपछि चाहिँ म त कहाँ छु यार भन्ने आफ्नो बाटो त्यसपछि निहाल्न थालेँ। त्यो कुराले चाहिँ अलिकति बरु मेरो आफ्नो म फेथको कुरा गर्दै गर्दा टर्निङ पोइन्टतिर लगेँ होइन। त्यहाँबाट चाहिँ अब मैले के फिल गर्ने भने म गलत बाटोमा छु, बाटोमा येशूको पछि लागेँ, मेरो बाटो त अर्को रहेछ भन्ने त्यतिखेर चाहिँ फिल गरेँ। अनि लाइफमा सायद त्यतिखेर अलिकति मैले केही प्रार्थनाहरू गरेँ भनौँ न, प्रार्थनाहरू सुरु गरेँ। अनि चाहिँ क्रिस्चियन गीतहरू सुन्ने होइन त्यसरी गर्न थालेँ। अघि नै भने विश्वासको कुरा चाहिँ यो चाहिँ एकैचोटि ढ्याङ्गै विश्वास आउने कुरा होइन रहेछ क्या हाम्रो जीवनमा चाहिँ। दिनदिनै जब हाम्रो जीवनमा परमेश्वरको महानतालाई झन् नजिकबाट हेर्न थाल्छौँ, होइन। अघि नै भन्यो, हामी जब दुःख कष्ट सङ्घर्षहरूबाट भएर जीवनलाई प्रश्नै प्रश्नले घेरिराखेको अवस्थाहरूबाट भएर जाँदा परमेश्वरले हाम्रो जीवनमा अदृश्य रूपमा कसरी काम गरिराख्नु भएको छ त्यो कुरा बिस्तारै महसुस गर्दो रहेछौँ क्या, होइन। ओ यो सिचुएसनबाट जाँदा नि म ठिक थिएँ भन्ने तरिकाको त्यो कुराले चाहिँ त्यस विश्वासलाई चाहिँ, हाम्रो विश्वासलाई चाहिँ अझ बलियो बनाउँदै लाने कुरा हुँदछ। अब धेरै पटक चाहिँ हामी के गर्छौँ रहेछ भने, मलाई केही समस्या भयो, प्रभु मलाई निको पार्नुहोस् अर्थात् होइन, मलाई योबाट छुटकारा दिनुहोस् भनेर प्रार्थना गऱ्यो, छुटकारा हुन्छ अर्थात् निको हुन्छ अर्थात् समाधान हुन्छ, बिर्सिँदै जाइन्छ क्या, अनि थाहै हुँदैन। तर त्यो कुरालाई हामी पछि गएर विचार गर्दाखेरि ए त्यतिखेर मैले गरेको प्रार्थनाको उत्तर चाहिँ यो रहेछ भन्ने कुराहरू हामी पाइँदो रहेछ। त्यसले चाहिँ परमेश्वरप्रतिको हाम्रो विश्वासलाई चाहिँ झन् बलियो बनाउँदै लाँदो रहेछ। अनि त्यो कुराले पनि व्यक्त गर्दछ कि परमेश्वर साँच्चै विश्वास योग्य हुनुहुँदो रहेछ होला। त्यो समयमा ठ्याक्कै हामीलाई चाहिँ के चाहिन्छ भने यतिखेर क्विक चाहिन्छ नि त, अहिलेको मान्छेमा त धैर्यता भन्ने चिज हुँदैन। मलाई टाउको दुख्यो प्रभु मलाई निको पार्नुहोस् भनेपछि अहिले निको हुनुपर्छ भन्ने खालको हुन्छ। तर टाउको दुख्नुमा पनि फरक होला होइन, त्यो आफ्नो ठाउँमा होला, तर मैले अहिले उदाहरणमा मात्रै ल्याएको। तर हामी चाहिँ आमेन भन्दा त्यो पनि निको भइसकेको हुनुपर्छ भन्ने तरिकाको विचार राख्छौँ। तर मेरो आफ्नो जीवनलाई पछि फर्केर म कसरी आएँ, मेरो यात्रा कस्तो थियो, म के गर्दै आएँ, कहाँ कहाँ कस्तो अवस्थामा थिएँ र कहाँसम्म आइपुगेँ भन्दै यसरी निहाल्दै हेर्दा चाहिँ ए वास्तवमा त्यहाँ मेरो पाइलाहरूमा चाहिँ, मेरो यात्राहरूमा चाहिँ, मेरो के भन्छ, म सँगसँगै चाहिँ ख्रिस्ट हुनुहुन्थेछ, परमेश्वर हुनुहुन्थेछ है भन्ने चाहिँ आउँछ क्या। त्यसरी चाहिँ होस् अब भन्यो ठ्याक्कै कुनै इन्सिडेन्टको कारणले म बिरामी थिएँ, निको भएँ होइन, यस्तो भयो यस्तो भयो भन्ने तरिकाको त हामीसँग छैन घटना। तर पनि त्यो हाम्रो जीवनलाई जब हामी निहाल्छौँ, मूल्याङ्कन गर्छौँ, त्यसले चाहिँ हाम्रो विश्वासको के भन्छ, विश्वासको यात्रा चाहिँ सुरु गराउँदो रहेछ भनौँ न।
त्यो तपाईँले के भन्छ पछाडि हेर्दै गर्दाखेरि भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ एकदमै म पनि धेरै हेर्छु क्या, विचार गर्छु म जस्तै खालको सिचुएसनमा भएको अर्को मान्छे कुन ठाउँमा छ, म कुन ठाउँमा छु भन्ने कुरा हेर्छु क्या।
लामो बोले।
म विश्वासमा अडिग नभएको भए त्यही अनुसारै अब सांसारिक तरिकाले अब खानपिनदेखि लिएर हरेक कुरा मेरो लाइफस्टाइल त्यसरी नै चेन्ज हुँदै सिचुएसन अनुसार चेन्ज हुँदै गएको भए म अहिले यसरी लाइक स्टेबल लाइफ चाहिँ जिइरहेको हुँदैन थियो होला जस्तो लाग्छ। त्यही भएर पनि परमेश्वरमा एकदमै धन्यवादी छु। उहाँको विश्वासले गर्दाखेरि नै हो नि त यो यस्तो भएको, नभए त उहिले यस्तो आशा विश्वास नभएको भए कहाँ कहाँ गइन्थ्यो होला होइन, को कस्तो कस्तो ठाउँमा अब पुगिन्थ्यो होला, फ्यामिलीदेखि टाढा हुन्थ्यो होला होइन, कि खानपिनदेखि लिएर हरेक कुराहरूमा चेन्ज हुन्थ्यो लाइफ नै सबै कस्तो ठाउँमा हुन्थ्यो मलाई पनि थाहा छैन त्यो कुरा। तर त्यो कुराबाट हरेकचोटि हरेक उसमा हरेक अप्ठ्यारो परिस्थितिहरूबाट पार गर्दै जाँदाखेरि झन् झन् विश्वास बढ्दै गएको कारणले गर्दाखेरि नै पछि रियलाइज हुन्छ क्या, ए होइन यो त गलत हो, मैले यस्तो नगर्नु, if mistake भइहाल्यो भने पनि होइन मैले यो गर्नु हुँदैन होइन, म त परमेश्वरको छोरी हो नि त, हामी त विश्वासी हो, परमेश्वरमा आशा छ, केही न केही भइहाल्छ नि भन्ने त्यो विश्वासले गर्दाखेरि जे होस् त्यो सबै कुराबाट प्रिभेन्ट हुन्छ जस्तो लाग्छ मलाई। म पनि त्यही धेरै त्यो म कस्तो हुन्थ्यो होला भन्ने कुराहरू सोध्छु क्या बेला बेलामा, अनि झन् धेरै त्यो धन्यवादको विषयहरू अझै बढ्दै जान्छ परमेश्वरमा।
त्यही त, अब कहिलेकाहीँ हामी चाहिँ ठुलो कुराहरू एक्कासी परिवर्तन खोज्छौँ होइन हाम्रो जीवनमा। तर म चाहिँ कहिलेकाहीँ त्यसरी पनि तपाईँ के भन्छु भने दाँजेर पनि हेर्छु क्या, यदि म मेरो जीवन प्रार्थनाद्वारा नजिएको भए, म चर्च आफ्नो के भन्छ सङ्गतिमा सहभागी नभएको भए, मैले ख्रिस्टलाई नपछ्याएको भए को मेरो लाइफको रिजल्ट के हुन्थ्यो होला, म कहाँ पुग्थेँ होला भनेर हेर्दाखेरि धेरै तल देखिन्छ नि त। त्यसले चाहिँ हेर्दाखेरि अब हामी चाहिँ के देख्छौँ भने कोही चाहिँ क्रिस्चियन भएपछि एक्कासी सुई सुई धनी हुनुपर्ने होइन, अहिलेको समाजको बुझाइ। कोही चाहिँ क्रिस्चियन भइसकेपछि अब त्यो के भन्छ रोगबाट पूर्ण रूपमा छुटकारा हुनुपर्ने, घरमा कुनै समस्या नहुने, आर्थिक रूपमा समृद्धि हुँदै जानुपर्ने, थुप्रो कुरा भौतिक परिवर्तनहरू हामी खोज्छौँ। तर इसाई लाइफ, इसाई जीवन, क्रिस्चियन जीवन चाहिँ भौतिक परिवर्तन, भौतिक रूपमा देखिने कुराहरूको समृद्धि होइन, देखिने कुराहरूमा आउने कुराहरू मात्रै चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट सिक्न थालियो, बुझ्न थालियो कि। पहिलो कुरा त हाम्रो के भन्छ अब सबैभन्दा ठुलो शान्ति, सबैभन्दा ठुलो मुक्ति, के भन्छ ठुलो खुसीको कुरा चाहिँ हामीले त्यो उद्धार पाएका छौँ होइन, त्यो मुक्ति पाएका छौँ भन्ने कुराको निश्चयताले नै हामीले संसारको धेरैवटा समस्याबाट हामीले मुक्त गर्दो रहेछ कि। मलाई पैसा छैन, मैले सोचेको त यो हो होइन, घर छैन, गाडी छैन, अब मेरो सफलता, मैले सोचेको सफलता यहाँको हो, त्यो सफलता पाएको छुइनँ भनेर हामी निराश भएर बस्ने ठाउँै नहुँदो रहेछ क्या। जब हामीले त्यो उद्धार कति ठुलो कुरा हो, मुक्ति पाउनु कति ठुलो कुरा हो भन्ने कुरा हामीले जब बाइबलहरू पढ्दै जाँदाखेरि होइन, परमेश्वरको वचनबाट हामी त्यो कुरा सिक्छौँ। अनि मेरो मुक्तिको अगाडि त संसारको कुनै थोक तुलना योग्यै छैन त, म किन त्यो कुरामा निराश हुने भन्ने कुरा हुँदो रहेछ। एउटा हाम्रो विचारहरू, सोचाइहरू, हाम्रो जीवनशैलीहरू त्यसरी पनि परिवर्तन हुँदो रहेछ। अनि अब हो, अब कति ठाउँमा हामी देखेका छौँ धेरै रोगीहरू निको भएको कुराहरू होइन, हाम्रै चर्चमा अब धेरैजना बिरामीहरू, रोगीहरू निको हुनुभएको कुराहरू देखिन्छ विश्वास गर्नुभएर। अब दुष्टात्मा लागेको, भूतात्मा लागेकोहरू त निको चङ्गाइ भएको कुराहरू देखिन्छ। त्यहाँबाट पनि मानिसहरूले आफ्नो परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुरा विश्वास प्राप्त गरे होला। अब हामीलाई त त्यो पनि भएन होइन, तर पनि हाम्रो दिनदिनको जीवनमा परमेश्वरले कसरी हामीसँग हिँड्नु भएछ भन्ने कुरा अवलोकन गर्दा चाहिँ ठुलो विश्वास, के भन्छ उहाँप्रतिको ठुलो धन्यवादी, ठुलो विश्वास चाहिँ कमाइँदो रहेछ भन्ने चाहिँ लाग्यो।
विश्वास गरेको अब यत्रो वर्ष भइसक्यो होइन, जस्ट 20 इयर्स नै क्रस भइसक्यो नि त। अनि अहिलेसम्म यति धेरै वर्षसम्म परमेश्वरलाई विश्वास गर्दै हिँड्दै हिँड्दै गर्दाखेरि केही न केही एउटा गवाही त छ होला नि तपाईँहरूकोमा, ट्याक्कै सेयर गर्नुपर्दा गवाही?
गवाही नै भन्नु मलाई होइन, त्यस्तो खालको त धेरै छ परमेश्वरले काम गर्नुभएको लाइफमा। जस्तै अब सानोतिनो बिरामीहरू हुँदाखेरि पनि होइन, प्रार्थना गर्दाखेरि अलिकति सहज हुने त्यस्तो खालकोहरू पनि छ, नभएको होइन। तर एउटा मेरो लाइफमा चाहिँ एकदमै महत्त्वपूर्ण परमेश्वरले काम गर्नुभएको कुरा चाहिँ कहाँनिर हो जस्तो लाग्छ भने मलाई कुनै अब पर्सनल कुरा हो तर पनि आफ्नो फेथ सेयर गर्दै गर्दाखेरि किन सेयर नगर्ने भनेर कुनै बेलामा कस्तो अवस्थामा पुगिसकेको थिएँ भन्दाखेरि म एकदम हार खाइसकेको थिएँ क्या लाइफदेखि एकदमै। अब त्यो कस्तो भन्ने, म मेरो समस्यालाई सानो रूपले लिएँ कि ठुलो रूपले लिएँ त्यो थाहा भएन होइन, तर मेरो लागि चाहिँ पर्सनल्ली त्यो एकदमै ठुलो थियो र मलाई एकदमै मेन्टली हरेक कुरामा डिस्टर्बेन्स भइरहेको बेलामा म एकदमै होपलेस नै भइसकेको थिएँ कि भनौँ न। किन त्यो कन्सटेन्टली किन भन्ने क्वेसन त मेरो लाइफमा धेरैचोटि मैले गरेको छु क्या। त्यतिखेर अब सिचुएसन त्यस्तो भएर कि परमेश्वरले मलाई अझै धेरै सिकाउन खोज्नु भएको थाहा छैन होइन, तर जस किन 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 भनेर क्वेसन गर्दै गर्दाखेरि मलाई त्यतिखेर पनि एकदम धेरै क्वेसन आइरहेको थियो क्या। अनि म एकदमै होपलेस नै भइसकेको थिएँ क्या। तपाईँ हुनुहुन्छ, सुन्नुहुन्छ मेरो कुरा, लाइक त्यस्तो त्यस्तो सिचुएसनमा पुग्दाखेरि यो कति वर्ष अगाडिको कुरा भन्दाखेरि 6-7 वर्ष अगाडिको कुरा होला।
ए त्यस्तो।
म त्यतिखेर भर्खरै 16-17 वर्षसम्म त्यस्तो थियो होला। कति एकदमै डिस्टर्ब नै भएँ म, लाइक एकदमै कोठाभित्र ब्ल्याङ्केटले छोपेर होइन बसिरहने, रुनिरहने, रुइरहने, कति दिनसम्म त त्यस्तो कन्टिन्यू नै भइरहेको थियो। भइरहँदाखेरि एक दिन चाहिँ परमेश्वर मसँग बोल्नुभयो, त्यो म कहिले पनि बिर्सिँदैन। लाइक यस्तोसम्म भएको थियो कि कति पास्टको कुराहरू याद हुने होइन, त्यस्तो हुन्छ अलि मेन्टली। यो चाहिँ अलिकति मेन्टली डिस्टर्ब कुरा पनि हो। इफ कसैलाई के भन्छ जानकारी भ्युवर्सहरूलाई डिस्टर्ब हुनुहुन्छ भने भनेर एकदमै त्यो पास्ट कुराहरू आइरहने होइन दिमागमा, के भन्छ अरे त्यसलाई, एउटा ठ्याक्कै वर्ड चाहिँ बिर्सेँ, रिकरिङ भइरहने क्या दिमागमा पहिला पहिलाको कुराहरू। अनि जति त्यो कुराहरू आइरहन्छ नि त्यतिखेर चाहिँ मलाई लाग्छ त्यस्तो त एकदमै सैतानले नै अब डाइरेक्ट आत्मिक रूपमा नभए पनि अब केही न केही कुरामा त उसले हामीलाई गिराउनै खोजिरहेको हुन्छ नि त मेन्टल्ली। सो त्यो पहिला पहिलाको कुराहरू हरेक कुराहरू रिकर भइरहने, अनि त्यस्तो भइरहँदाखेरि चाहिँ झन् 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 होपलेस क्या, झन् पीडा हुने, झन् के भन्छ अब त केही छैन, झन् हार खाने त्यो लाइफदेखि हरेक कुराहरू त्यस्तो हुँदै गर्दाखेरि परमेश्वर मसँग बोल्नुभयो होइन।
हाम्रो कमजोरी कुराहरूलाई भेट्टायो प्रयोग गरेर।
त्यतिखेर चाहिँ मलाई एउटा भिजुअलाइज गरौँ होइन, अन्धकार छ अलिक धेरै समयसम्म त्यहाँभित्र लाइक एक्लै सफर गरिराखेको बेलामा एउटा उज्यालो बत्ती जस्तो, सानो एउटा उज्यालो बत्ती जस्तो, त्यसले गर्दाखेरि नै सबै कोठा नै उज्यालो भएको जस्तो एउटा आशा पलायो क्या। होइन मैले हार खानु हुँदैन, अझै बाँकी छ, अहिले नै मैले हार खाएँ भने होइन सकिहाल्यो नि भन्ने कुराहरू त्यसपछि आउँछ क्या। त्यतिखेर चाहिँ मलाई यति धेरै त्यो विश्वास झन् पहिलाको भन्दा झन् धेरै बढेर आयो। त्यहाँदेखि नै होला मलाई अलिक धेरै नै विश्वास बढ्दै आएको जस्तो लाग्छ। अनि अहिले एकदमै धेरै म आफूलाई निहाल्छु पहिलाको भन्दा एकदमै धेरै धैर्यमा होइन, अनि प्रेममा, अनि त्यसपछि क्षमाको कुराहरूमा, हरेक कुराहरूमा म इम्प्रुभ हुँदै गएको जस्तो लाग्छ मलाई। जस परमेश्वरको त्यो पवित्र आत्माको फलहरू अथवा उहाँको त्यो गुणहरू भनौँ न, त्यो कुराहरू म बिस्तारै बिस्तारै भए पनि बढ्दै गएको जस्तो फिल हुन्छ म त्यो दिनदेखि चाहिँ। किनभने अब त्यो दिन नभनौँ एक हप्ता जस्तोको ड्युरेसनमा त्यस्तो त्यस्तो भएको बेलामा परमेश्वर आउनु भएको थियो मेरो लाइफमा, बचाउनु भएको थियो। त्यो चाहिँ मेरो लागि एकदमै अब एक्सप्लेन गर्नलाई चाहिँ अलिकति गाह्रै हुन्छ यो कुराहरू, तर लाइक किनभने अब म बिरामी भएको थिएँ निको पार्नुभयो भन्ने जस्तो सजिलो त हुँदैन, तर एकदमै मेरो लाइफको लागि चाहिँ मलाई चाहिँ पर्सनली एकदमै ठुलो कुरा लाग्छ क्या त्यो चाहिँ। त्यतिखेर चाहिँ परमेश्वरले मेरो जीवनमा एकदम धेरै नै काम गर्नुभएको जस्तो फिल हुन्छ भनौँ न। यही नै हो मेरो गवाही चाहिँ। के भन्छ यो कुराहरू सुन्दै गर्दाखेरि चाहिँ अरूहरूले अब कस्तो रूपमा लिनुहुन्छ होइन, लाइटली लिनुभयो भने लाइटली नै फिल हुन्छ यो कुराहरू, तर फेरि अब जो मान्छे चाहिँ आफै यस्तो कुराहरूबाट सफर गर्दै जानुभएको हुन्छ नि, उहाँहरूको लागि चाहिँ मेरो कुराले एकदमै उत्साह मिल्छ भनौँ न, ए यस्तो हुँदो रहेछ परमेश्वरमा भन्ने त्यो इन्करेज मिल्छ।
त्यही भएको।
त्यही भएर मैले यो सेयर गरेको।
त्यो त त्यो कतिवटा कुराहरू हामीले देखाएर एक्सप्रेस गरेर ड्याङड्याङ्गै यस्तै छ है भनेर भन्न नसकिने अवस्थाहरू धेरै जीवनहरू हुन्छ क्या सजीवन। अनि म पनि त्यो ठ्याक्कै तिम्रै एजको रहेछ क्या, अघि कुरा गर्दाखेरि तिम्रै एजमा हुँदाखेरि एकचोटि यस्तो सिचुएसन आयो, अब काम चाहिँ रहन्छ मेरो लाइफमा भन्ने जस्तो फिल भयो कि होइन। म के का लागि, म त यति हो कि त्यो डस्टबिनमा पनि सुहाउँदिनँ क्या होइन, म त्यो डस्टबिन पनि काम छैन क्या, म त्यो ढलमा बग्न आवश्यक छ जस्तो फिल गरेँ क्या आफ्नो लाइफलाई त्यति मूल्यहीन ठाने भनौँ न। यस्तो मूल्यहीन, यस्तो मूल्यहीन। त्यो के भयो भन्दाखेरि ठ्याक्कै मम्मीको अन्तिम सास थियो भनौँ न, मम्मीसँगको, मम्मी बित्न लाग्नु भएको थियो, बिरामी हुनुहुन्थ्यो धेरै महिनादेखि। अनि मेरो कान्छी बहिनी त्यतिखेर 9 महिनाको थियो भनौँ न, 9 महिनाको मम्मी छोडेर हामी यहाँ काठमाडौँ आएको थियौँ। सुरुमा त त्यो ज्ञान नछिपेर केही त्यस्तो महसुस गरिनँ, तर बिचबाट चाहिँ थाहा हुन थाल्यो, मलाई महसुस हुन थाल्यो म चाहिँ मम्मी पनि बित्नुभयो होइन, यस्तो यस्तो धेरैवटा कुराहरूले गर्दाखेरि अब चाहिँ म आफू चाहिँ सकिएँ जस्तो लाग्न थाल्यो कि। त्यही बेला मेरो रिजल्ट पनि आएको एसएलसीको होइन, एसएलसी पनि फेल। फेल त किन नहोस्, पढाइ नै छैन नि त, फोकसै छैन, त्यो विषयमा ऊ नै छैन।
तर सबै कुरो मिल्यो नि त, एकैचोटि फेल भयो। अनि बाबा पनि रोइराख्ने क्या, अनि त्यो बुवा रोएको उहाँको आँसुले चाहिँ झन् बढी पीडा हुने क्या मलाई। अनि अब त्यो सानो बहिनीहरू पनि रुने। अनि चाहिँ म चाहिँ अब सायद जिउन सक्दिनँ जस्तो लाग्ने। अनि अझै पनि यहाँ नखुमा त्यो ठाउँ छ, त्यहाँ चाहिँ म चाहिँ के सोचेको थिएँ भने अब चाहिँ सुसाइड गर्ने हो, सुसाइड हान्ने हो होइन। कसरी हान्ने त भन्दाखेरि छत गएको, अग्लो घर होइन, छतमा यसो तल हेरेको, अब म हात खुट्टा युज प्रयोग गरेँ भने त बाँच्न सक्छु, बिजोग हुन्छु होइन। बरु हात खुट्टालाई यसरी न्युट्रल राखेर सिधै लडिदिन्छु, रोडमा पछारेपछि त विशेष गरी ट्रकहरू आएको बेला विचार गरेर रोडमा ड्याङ्गै लड्ने हो, त्यही माथि अब गाडीले पनि खिच्यो भने त फिनिस्ड हुन्छ भन्ने खालको त्यो मनसायले गएको छत चाहिँ चढेको छु कि म होइन। छत चढेर अब त्यो के मन आयो थाहा छैन क्या त्यो उमेरमा नि, अब के भएको कसो भएको केही थाहा छैन। मम्मी त ल बिरामी लडिराख्नु भएको छ काका काकीकोमा थियो। अनि त्यतिखेर मलाई एउटा कुरा के याद आयो भने मेरो गाउँको एकजना वृद्ध मामा भनेर मैले चाहिँ सम्बोधन गर्थेँ, तर उमेर चाहिँ बाजे भन्ने खाले हो क्या। उहाँहरू म सानो हुँदाखेरि चर्च जाँदा सङ्गति जाँदाखेरि हाम्रो बुवा मम्मी सँगसँगै सङ्गति गइन्छ नि त, जाँदाखेरि उहाँहरूले एउटा गीत गाउनुहुन्थ्यो। त्यो भजन नम्बर चाहिँ जहिले पनि बिर्सिन्छु, यो चाहिँ मेरो कमजोरी छ क्या, म भजन नम्बर बिर्सिने।
सेम।
तर के चाहिँ हो भने त्यो हे येशू तिम्रो प्रेम कति महान छ भन्ने गीतहरू।
अँ अँ।
अनि त्यो भजन चाहिँ त्यो बाजेहरूले कसरी गाउनुहुन्थ्यो त्यतिखेरको सङ्गति फेरि कस्तो मजा लाग्ने क्या। राति त्यो है त्यो दिनभरि कामको घरको काम गर्ने, खेतको काम गर्ने, बारीको काम गर्ने, अनि बेलुका चाहिँ त्यो बाँसको यस्तो सिटा होइन सिनो बनाएर अनि त्यसलाई चाहिँ हामी के भन्छ, त्यसलाई के भन्छ, दियालो के भन्छ हामी होइन, राँको बनाएर हामी थुलुङमा चाहिँ डेमार भन्छौँ होइन। त्यस्तो बनाएर आउने। अनि टक्क त्यो पनि घुम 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 थाहा चाहिँ छैन तिमीलाई होइन, घुम ओरेर त्यो पानी पर्छ नि त, घुम ओरेर त्यो द्यालो त्यो आगो बचाउँदै बचाउँदै आउने, अनि सबै भेला हुने, अनि सङ्गति गर्ने, रातभरि सङ्गति गर्ने, राति 12-1 बजेपछि छुट्टिने, अनि आफ्नो ठाउँमा गएर सुत्ने, त्यो खाले हुन्थ्यो। अनि शनिबार शनिबार चाहिँ अब दिउँसै पनि बिहानै भेला हुन्थ्यो नि त। त्यो बाजे मलाई अहिले पनि याद के छ भने त्यो मामाको त्यो पुरानो स्टिकोट क्या, फाटेको स्टाकोट के भन्छ नि होइन, त्यो लाउनुहुन्थ्यो। अनि यति सबै देखिने, अब गाउँतिर त लुगा नहुने नै त्यस्तै, त्यो लाएर अनि त्यो फुटेको चस्मा यस्तरी आँखामा राखेर यस्तरी भजन होइन, त्यो के भन्छ यहाँ त्यो ह्याङ गर्ने ऊ चाहिँ चस्माको त्यो खुट्टा नि भाँचेको यस्तरी समातेर यस्तरी त्यो भजन समातेर पुरै कति रमाउँदै गएको क्या। बाहिरबाट उहाँलाई हेर्ने भने यो मान्छे कति दुःखी होला, कति गरिब होला होइन, कति भित्र मनभित्रबाट अशान्ति होला जस्तो लाग्ने, अनि त्यस्तो लाग्ने। तर उहाँहरूको त्यो गाउँदाखेरि, त्यो भजन गाउँदाखेरि त्यो कति आनन्द भएर गाउने क्या, त्यो भजनहरू गाउनुभएको त्यो भजन र त्यो उहाँले गाउनुभएको त्यो गीत, त्यो पिक्चर ट्याक्कै दिमागमा आयो क्या मलाई चाहिँ होइन। अब छतमा चढिसकेको छु, छतमा चढिसक्दाखेरि चाहिँ ठ्याक्कै त्यो बाजेहरूले पुरा त्यो जसरी क्या अब त्यो उमा बसेर धुलो लागेको ज्यान नै होइन, टाउको फुस्रै पारेको ज्यान, तर भित्रबाट आनन्दको भावमा त्यो भजन गाइराख्नु भएको त्यो चाहिँ मलाई ठ्याक्कै आयो क्या, चित्र आयो। खास त्यतिखेर मैले त्यो बेला चाहिँ त्यो निर्णयबाट क्यान्सल गरेँ भनौँ न, मेरो निर्णय। त्यो कुराले चाहिँ ओहो भन्ने एक कुरा मलाई हिट गर्यो भनौँ न। अनि म चाहिँ फेरि फर्केर आएँ होइन, फर्केर आएर अनि बिरामी मम्मीको छेउमा बसेँ भनौँ न। अनि जस त्यही हो, परमेश्वरले हाम्रो जीवनमा त्यही भने नि अघि, देखाएर देखाउन नसकिने। त्यो कुरा कसरी भन्ने, मलाई परमेश्वरले त्यो राजेश हमालले जस्तो समातेर ल्याउनु भयो नि होइन, होइन निखिल उप्रेतीले जस्तो उरेर आउनु भयो नि होइन, तर यस्तो सानो सानो कुराहरूले होइन मेरो त्यो मलाई देखाउनु भयो नि त, त्यो जुन भिजो, त्यो जुन विगत थियो उहाँको त्यो आनन्द चाहिँ यस्तो तृष्णा लाग्यो मलाई।
अँ, त्यही। अँ। अँ। उम्।
उहाँले त्यो गाउनुभएको त्यो त्यतिखेर मजा लागेन होला, त्यतिखेर त अब हामी पनि ताली बजाइयो होला, तर त्यतिखेर चाहिँ कस्तो लाग्यो भने उहाँले त्यो जिएको आनन्द त बाहिर हेर्दा त उहाँ त ध्वाँसे मसे होइन, दिनभरि काम थकान, कस्तो त्यो लुगाहरू नि थोत्रे पुरानो लगाइराखेको, सबैको पुरानै छँदै थियो, तर पनि त्यो बाहिरबाट हेर्दाखेरि यो मान्छे चाहिँ सबैभन्दा अशान्ति छ, यो मान्छे चाहिँ सबैभन्दा दुःखी छ जस्तो देखिने, तर उहाँहरूको भित्रको आनन्द कति ठुलो थियो नि त। त्यो आनन्दको चाहिँ मलाई एकदमै तृष्णा भयो कि त्यतिखेर।
अनि त्यसपछि चाहिँ अब त्यो आनन्द उपभोग गर्नलाई त मरेर त हुँदैन, मरेपछि त थाहा छैन नि त। त्यस कारणले मैले त्यो आनन्द त मैले पाउनुपर्छ जस्तो लागेको थियो क्या त्यतिखेर चाहिँ। अनि त्यसपछि चाहिँ त्यो छतबाट मेरो आफ्नो योजना सबै क्यान्सल गरेर तल झरेँ। अनि मम्मीको छेउमा बसेर अलि भित्रभित्र रुएँ रुएँ होइन। बाहिरबाट हेर्दा त त्यही हो, मान्छेले हामीले हेर्दा चाहिँ के देख्छ भने यो बच्चै छ, केही बुझ्दैन, चकचक गरिबस्छ, घरि यहाँ बस्छ, घरि घरि यो भन्छ, घरि त्यो भन्छ होइन।
त्यही।
अभिभावकको ठ्याक्कै अगेन्स्टमै हुन्छ नि त हामीले जे भने पनि बच्चाहरूको त्यही। अहिले नै मेरो छोराले के भन्छ त्यो मेरो अगेन्स्टमा हो कि जस्तो देखिन्छ क्या त। मैले जे चाहिरहेको हुन्छु त्यो गरिदिँदैन नि त। मैले होमवर्क गरेँ भन्छु, उसले होइन म खेल्छु ल भनेपछि त्यो त मेरो लागि त अटेरी जस्तो हुन्छ नि त, नमानिदिएको जस्तो हुन्छ। अनि त्यस्तै नै सोच्दै थिएँ, तर भित्रबाट चाहिँ मलाई त्यस्तो एउटा फिल भएको थियो। त्यो कुराले पनि मलाई एकदमै राम्रो, त्यस मेरो लाइफमा परमेश्वरले मलाई ठुलो प्रेम गर्नुभएको कुरा चाहिँ मैले त्यतिखेर महसुस गरेँ। भयो। बच्चा सानो बेबी रोएको कारण प्रतिभा चाहिँ अहिले हामीबाट आउट भएको छ। हामी हाम्रो कुरा चाहिँ कन्टिन्यू गर्छौँ, खाँदै पनि गर्छौँ। त्यही हो, अब हाम्रो उद्देश्य हाम्रो चाहिँ के हो भने अब अहिले भन्छु ल, हामी किन यो पडकास्ट यसरी हामी सुरु गऱ्यौँ भन्ने कुरा चाहिँ हाम्रो जीवन हामीले दिनदिनको लाइफ त हामीले जिएका हुन्छौँ नै। त्यो हरेक पाइलाहरूमा हाम्रो ख्रिस्टसँगको परमेश्वरसँगको हाम्रो यात्रा हुन्छ नै। त्यो हरेक हाम्रो पाइलाहरूमा परमेश्वरले हामीलाई कसरी सहायता गर्नुभयो, कसरी हामी परमेश्वर हामीसँग कसरी हुनुहुन्थ्यो भन्ने कुराको गवाही, त्यो साक्षी नै हाम्रो जीवनमा ठुलो कुरा हो, जसले चाहिँ हामीलाई के भन्छ सधैँ फेरि अगाडि बढ्नलाई मद्दत गर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण पनि हामीले सायद हाम्रो जीवनमा हामी के भोग्यौँ, हामी के भइरहेछौँ, के गरिरहेछौँ भन्ने कुरा हामी सेयर गर्दै बाँड्दै आइरहेका छौँ। अनि भन तिम्रो के छ यो, तिम्रो के लाग्छ यो जस्तो हामी युथ छौँ होइन, अब विवाह गर्न लागेको, म विवाह गरेको भए पनि हामी जवान छौँ। यो अहिलेको जवानहरूमा बितिरहेको कुरा चाहिँ के जस्तो लाग्छ तिमीलाई? एकदमै विचार गर्नुपर्ने होइन, चर्चभित्र चर्च बाहिर के देख्छौ तिमीले त्यस्तो चाहिँ? मभन्दा अलिक तिमी यङ भएको हुनाले टिन भर्खर पास गरेर आयो होइन, कुन कुराले हामीलाई परमेश्वरमा विश्वास गर्नबाट हामीलाई रोकिरहेको हुनसक्छ?
विश्वास भन्दा पनि, विश्वास गर्न रोकेको भन्दा पनि त्यो जुन विश्वासीमा हुनुपर्ने त्यो चरित्र भन्छ नि, त्यो कुराहरू चाहिँ म जवानहरूमा, अहिलेको जवानमा कम नै देख्छु क्या, एकदम धेरै कम। जता गए पनि अब मै जवान भएको कारणले गर्दाखेरि मैले देख्छु नि त, म थाहा हुन्छ, मेरो सर्कल त्यस्तै हुन्छ। नम्रताको विषयमा भयो, धैर्यताको विषयमा भयो होइन, विभिन्न कुराहरू छ क्या यस्तो कुराहरू। अनि त्यो बाहेक पनि अब संसारको केटाकेटीहरू कसरी जिउँछ, कस्तो बिहेभ गरिरहेछ, कस्तो खालको कामहरू गरिरहेछ, कस्तो साथी बनाइरहेछ, कहाँ गइरहेछ भन्ने कुराहरू धेरै छ क्या। मलाई खासै यो विषयमा अब हुन त थाहा त थियो अलिअलि भनौँ, तर त्यस्तो धेरै थाहा थिएन भनौँ न। जति ठुलो ठुलो हुँदै गयो, मतलब उमेरमा ठुलो हुँदै गएँ होइन, अनि जति धेरै नयाँ मान्छेहरू भेट्दै गयो, नयाँ कुराहरू देख्दै गयो, अब हरेक लेभलको मान्छेहरू देख्छ नि त। देख्दै गर्दाखेरि चाहिँ के देखेँ भने संसारको जवानहरू चाहिँ आफूमा अलिकति त्यो शान्ति पाउनको लागि अथवा रमाइलो गर्नको लागि भनौँ न, अब रमाइलो गर्ने विभिन्न तरिकाहरू छ, तर रमाइलो गर्नको लागि अब रातभरि क्लबहरू जाने होइन, त्यस्तै त्यस्तै ठाउँहरू जाने, अब सबैलाई थाहा छँदैछ काठमाडौँमा कुन ठाउँ कस्तो छ भन्ने कुराहरू होइन, त्यहाँ जाने, त्यस्तै खालको केटाकेटीहरूसँग बस्ने, रिलेसन बनाउने हुन्छ नि, एउटा रिलेसनमा हुँदा हुँदै अर्कोसँग त्यो रिलेसन बनाउने, विभिन्न केटाकेटीहरूसँग सम्बन्ध राख्ने, त्यस्तो कुराहरू अलि हामी क्रिस्चियन भएर चाहिँ अलिकति नैतिकताले पनि, हाम्रो विश्वासले पनि हामीलाई दिँदैन कि यो कुराहरू।
अलिक बढी।
अनि यो कुराहरूले गर्दाखेरि अब हामी संसारमै जिउँदै गर्दाखेरि क्रिस्चियनहरूलाई पनि कति धेरै एफेक्ट गरिरहेको छ क्या। अब उनीहरूकै लाइफमा एफेक्ट नगरे पनि उनीहरूको पार्टनरको लाइफमा, उनीहरूको साथीहरूको लाइफमा हुन्छ नि, त्यो देख्दाखेरि, बुझ्दाखेरि, सङ्गत गर्दै गर्दाखेरि आफू अब आफूलाई परमेश्वरले पो दिनुभएको छ त, अलरेडी रिलेसनमा हुँदै हुँदा हुँदै गर्दा पनि अर्कैसँग अब बोल्ने, जिस्किने त्यस्तो कुराहरू चाहिँ अलिकति धेरै मैले थाहा पाउँदैछु लाइक लास्ट इयर, 2-3 वर्षमा। यो कुरा चाहिँ अलिकति मलाई पनि राम्रो लाग्दैन परमेश्वरमा, बाइबल अनुसार हाम्रो क्रिस्चियन लाइफमा यो राम्रो पनि होइन जस्तो लाग्छ।
हो, पक्का।
अनि यो कुराहरू अझै सुधार्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, अब राम्रो कुरा होइन, जस्तो क्रिस्चियन एउटा चरित्र नैतिकताको कुराहरू आउँदै गर्दाखेरि अहिलेको जेनेरेसनमा मैले पनि कहिलेकाहीँ यसो हेर्दाखेरि देखिने चाहिँ के छ भने हामी जहिले पनि दुईवटा लाइफ जिउँछौँ कि जस्तो लाग्छ क्या।
उम्, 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 उम्,
शनिबार भेटिएको त्यो जवान, चर्चभित्रको त्यो जवान, चर्च बाहिर त्यही जवान छ कि छैन भन्ने प्रश्न कहिलेकाहीँ मलाई पनि यो प्रश्न होइन, हामी सबैलाई बा हामीले दुईवटा लाइफ जिराखेका छौँ कि।
उम्, उम्,
अब हेर्दाखेरि चाहिँ त्यही देखिन्छ होइन, कहिलेकाहीँ अब हामीले न्याय गर्ने कुरा त आउँदैन, तर चर्चभित्र हिजो आराधना रुँदै रुँदै आराधना गरिराखेको त्यो भाइ, त्यो बहिनी, त्यो जवान होइन, शनिबार मात्रै त्यो परमेश्वरलाई रुँदै आराधना गरेको र भोलि आइतबारदेखि बाँकी शुक्रबारसम्म चाहिँ अर्कै कुराको लागि रोइराखेको पनि देखिन्छ क्या।
उम्,
यो चाहिँ अलिकति गलत हो भन्ने नै हो मलाई पनि, अलिकति होइन, यो पूर्ण रूपमा गलत छ। हामी दुईवटा जीवन त हाम्रो लागि हुँदै होइन होइन। परमेश्वरले वचनले हामीलाई के भन्छ भने तिमीहरू त संसारका नुन हौ होइन, तिमीहरू त ज्योति हौ भन्नेको मतलब त बल्नु पर्यो होला नि त होइन, स्वाद दिनु पर्यो होला नि त। त्यो स्वाद त चर्चभित्र रोएर मात्रै त हुँदैन।
उम्,
हामीलाई चाहिँ अहिलेको युथहरूलाई चाहिँ कस्तो छ भने ट्रेन्ड के छ, चलन त्यो के भन्छ त्यो भाइरल के छ, भइरहेको के छ, अलिक भन्न नि आउँदैन यस्तो कुराहरू होइन, के भइरहेछ त्यो त त्यतिर हुत्तिहाल्ने के।
उम्, अँ, त्यही अँ,
हाम्रो समाज चाहिँ त्यो खाले छ जस्तो लाग्छ मलाई चाहिँ होइन, जे चलिरहेछ त्यतिर हुत्तिहाल्ने। तर म त्यतातिर हुत्तिनु पर्ला पनि, समयअनुसार त्यतातिर जानु पनि पर्ला होइन। अब एउटा समय जमाना थियो टिभी हेर्नु हुँदैन भन्ने, विश्वासीहरूले टिभी हेर्नु हुँदैन भन्ने खालको पनि त कहीँ कहीँ सुनेको हो नि त हामीले त। भर्खर टिभीहरू आउँदा मोबाइल स्मार्टफोनहरू चलाउनु हुँदैन, इन्टरनेटहरू युज गर्नु हुँदैन, अब यो कारणले गर्दा भन्ने थियो।
उम्,
तर अब अहिले त त्यो रोकिन सकिने अवस्थै छैन। तर त्यो समय परिस्थिति र त्यो अवस्था अनुसार त्यो जे आउँदैछ त्यो कुरामा हामी हिँड्न त ठिक छ होला।
अँ,
तर क्रिस्चियन लाइफ चाहिँ के हो त होइन, क्रिस्चियन जीवन के हो, क्रिस्चियन नैतिकता के हो भन्ने कुरा चाहिँ हामीले सायद अहिलेको चर्चहरूलाई, अहिलेको युथहरूलाई, अहिलेको जेनेरेसनलाई सिकाउनु त अग्रजहरूले कति मिहिनेत गरेर सिकाइराख्नु भएको होला, तर त्यो कुरा अझै पनि राम्रोसँग फलो नगरेको हो कि जस्तो चाहिँ म देख्छु कि कहिलेकाहीँ धेरै पटक।
उम्, अँ। त्यो चाहिँ लाइक कस्तो लाग्छ भने मलाई अरूले सिकाएर मात्रै सिक्ने कुरा होइन जस्तो लाग्छ। किनभने अब जवान भनेको चाहिँ आफै बुझ्न सक्ने, आफै केही कुरालाई अपनाउन सक्ने अथवा त्याग्न सक्ने त्यो क्षमता भइसकेको हुन्छ नि त। त्यही भएको भएर त्यो छुट्याउन सक्ने त झन् अभियसली होइन, के गलत हो के सही हो भन्ने कुराहरू त अभियसली छुट्याउन सकिहाल्छ। सो त्यो हुँदाहुँदै पनि गरिरहेको छ भने चाहिँ उसले चाहिँ मलाई लाग्छ क्रिस्चियन जवानहरूले चाहिँ परमेश्वरसँग व्यक्तिगत सम्बन्ध बनाउन चाहिँ एकदम जरुरी छ, बुझ्नु जरुरी छ किन चाहिँ यो गर्नुहुन्छ, किन गर्नु हुँदैन होइन, मैले यो गरेँ भने के हुन्छ के हुँदैन भन्ने कुराहरू। अरूले भनेर त अब टेर्ने नटेर्ने कुराहरू त इगो भन्ने कुराहरू हुन्छ होइन जवानहरूमा। ठुलो भइसकेपछि एडल्टहरूमा चाहिँ अलिक इगो चाहिँ धेरै नै हुन्छ म बच्चाहरूमा भन्दा।
Yeah.
मैले यो स्टडी गरेको बच्चाहरू चाहिँ केही कुरा अरायो भने यसले मलाई अराउने भन्ने हुँदैन नि त। ठुलो भइसकेपछि चाहिँ अलिकति इगो हुन्छ।
के त्यो टेर्ने नटेर्ने भन्ने कुरा त हुन्छ नि, तर उसले आफै त्यो बुझेर गऱ्यो भने चाहिँ त्यो चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ।
हो।
त्यही भएर जवानहरूले अब चर्चमा मात्रै वचन पढ्ने, रुने, कराउने, प्रार्थना गर्ने भन्दा पनि घरमा पनि त्यही।
व्यक्तिगत सम्बन्धको कुरा एकदम महत्त्वपूर्ण कुरा होइन। हो, त्यो चाहिँ मलाई नि एकदम लागेको, जसले परमेश्वरलाई आफ्नो व्यक्तिगत रूपमा चिनेको हुँदैन, उसको सम्बन्ध परमेश्वरसँग छैन भने उसले जिउन पनि सक्दैन जस्तो लाग्छ क्या। धेरै अहिलेको युथहरूले, अहिलेको जवानहरूले, अहिलेको मानिसहरूले प्रश्न गर्ने चाहिँ मेरो विश्वास उसले जज गर्ने अधिकार छैन हो पनि। हामीले कसैलाई हेरेर उसलाई हेरेर ऊ चाहिँ परमेश्वरसँग राम्रो सम्बन्ध छैन रहेछ भनेर हामीले न्याय गर्ने कुरा त आउँदैन।
आउँदैन।
तर फेरि विश्वासको प्रकट चाहिँ भएको हुनैपर्छ जस्तो लाग्छ। कहिलेकाहीँ याकुबले त्यो कुरा गर्छन् होइन, याकुबले चाहिँ विश्वास त देखिएको हुनु पऱ्यो नि त, कामबाट पनि प्रकट हुनु पऱ्यो नि त भने जस्तै। त्यो चाहिँ मलाई कहिले प्रश्न उठ्छ क्या होइन। अब उनीहरूले भन्छ अब हामी परमेश्वर, अब हामीले विश्वास गरेका छौँ, परमेश्वर को हामीलाई थाहा छँदैछ, सिकाउनु पर्दैन भन्ने खालको उनीहरूको कति देखिन्छ क्या त्यो भाइ बहिनी जवानहरूमा। तर उसको जीवनशैली, उसले जिइराखेको कुरा कस्तो छ, त्यसले पनि त परमेश्वरसँग उसको व्यक्तिगत सम्बन्ध कस्तो छ भन्ने कुरा देखिन्छ होला नि त होइन।
हो।
त्यो चाहिँ अघि तिमीले भने जस्तै अब सोमबार आइतबारदेखि शुक्रबारसम्मको लाइफ चाहिँ टोटल्ली फरक होइन, अनि शनिबार बिहानदेखि सँगै सकिने बेलासम्मको चाहिँ पक्का फरक होइन। इभन त्यहाँ यतिसम्म फरक आउँछ कि उसले लगाउने लुगासम्म नि फरक परिदिन्छ क्या, त्यति धेरै होइन। अब बाहिर जाँदा होला त्यो त सामान्य कुरा हो, तर पनि त्यहाँबाट पनि एउटा चरित्रहरू झल्किने कुराहरू होइन। त्यो शनिबारको दिन चाहिँ ऊ पुरा नम्र भएर होइन, सबैलाई शिर निहुराउँदै जयमसीह गर्दै आउने, अनि प्रार्थना सुरु हुनै हुँदैन होइन, रुन थालेको छ, रोएको छ, राम्रो छ, राम्रो हो, त्यो राम्रो कुरा हो। तर फेरि चर्चबाट निस्केपछिको जीवन चाहिँ महत्त्वपूर्ण पनि होला नि त होइन। अनि अहिलेको युथहरूले हामीले बुझ्नुपर्ने जस्तो लाग्ने चाहिँ मलाई पनि त्यो महत्त्वपूर्ण लाग्ने कुरा चाहिँ हामी चर्चमा हुँदा कस्तो छौँ भन्ने कुरा भन्दा पनि म एक्लै हुँदा कस्तो छु भन्ने कुराले चाहिँ परमेश्वरसँगको मेरो सम्बन्ध कस्तो छ भन्ने कुरा बताउँछ होला जस्तो लाग्छ। धेरै युथहरू अहिले चाहिँ जस्तो प्राइभेसी होइन, प्राइभेसी अहिले त प्राइभेसीको कुरा यतिसम्म आएको छ, अब श्रीमानको फोन श्रीमतीले हेर्नु हुँदैन, चलाउनु हुँदैन भन्ने पनि छ। सेल्फ सेन्ट्रिक भनौँ न, आफू केन्द्रित धेरै कुराहरू छ। अब त्यो मलाई ठिक लाग्दैन भने मेरो श्रीमतीको पनि त्यो गर्न पाउँदिनँ भन्ने खालको त्यो आएको छ। राम्रो पनि होला, तर प्राइभेसीको कुरामा गर्दै गर्दाखेरि हामी कति धेरै जाँदैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला जस्तो लाग्छ कि होइन। आजकलको जवानहरू चाहिँ अब प्राइभेसी, मेरो आफ्नो प्राइभेसी भन्ने उनीहरूको रुम आफ्नो बन्द हुनुपर्ने होइन, उनीहरूको रुमभित्र कोही छिर्न नपाउने, उनीहरूको कोठा आफ्नै हुनुपर्ने, उसले के गरिरहेछ कसो गरिरहेछ त ठिक छ, प्राइभेसी उसलाई छोडिदिउँ, राम्रो छ, तर त्यो प्राइभेसी रुमभित्र ऊ चाहिँ जहिले पनि आफू मात्रै चाहिँ छैन होइन, परमेश्वरसँग छ भन्ने कुरोले चाहिँ बिर्सनु हुँदैन होला जस्तो लाग्छ एउटा चाहिँ। त्यो चाहिँ तिमीले राम्रो कुरा उठाएको छौ, मलाई त्यो लाग्यो, ठुलो च्यालेन्ज हो अहिलेको।
च्यालेन्ज त एकदम च्यालेन्ज नै हो। फेरि यस्तो हो नि त, हामीले जति एफोर्ट गरे पनि उनीहरूले जबसम्म आफूले लिँदैन त्यो कुरा तबसम्म चेन्ज हुँदैन। हामीले मतलब अब अगुवाहरूले, पास्टरहरूले अथवा के के डिफ्रेन्ट ट्रेनिङहरू राखेर होइन, भाइ यताउति भनेर सिकाइ जति सिकाइरह्यो, गाली गऱ्यो होइन, सम्झाइराख्दाखेरि पनि उसले आफ्नो हृदयमा त्यो लिएको छैन भने त्यसमा चेन्जेस आउँदैन त। किनभने अभियसली पास्टरको अगाडि अब धेरै देखेको छु क्या मैले, पास्टरको अगाडि सबैजना राम्रो भएरै हिँड्छ होइन, सबैजना जिउ जिउ गरेर हुन्छ पास्टर बा हस्, त्यो स्वर्ग त्यो धेरै देखेको छु मैले त्यस्तो पनि होइन।
यस, स्वर्गदूत।
त्यो हुन्छ नै, त्यस्तो एक्ट गर्छ नै, तर पछाडि चाहिँ कस्तो गर्दैछ त होइन। त्यो दिन अथवा त्यो दिन पास्टरले भाइ यस्तो गर्नु हुँदैन भन्दाखेरि हुन्छ मात्रै भनेर पछि फेरि बाहिर गएपछि त को हो र भन्ने पनि हुन्छ नि त, त्यो मान्छे यहाँ छ र भन्ने त्यस्तो खालको पनि आउँछ नि त उनीहरूको मनमा। अनि त्यही भएको भएर आफूले नै पर्सनल रिलेसन नै बनाउनुपर्छ परमेश्वरसँग। जबसम्म त्यो हुँदैन तबसम्म चेन्जेस चाहिँ आउँदैन नै। त्यो चाहिँ कसरी गर्न सकिन्छ, त्यो कसरी सिकाउने भन्ने कुरा चाहिँ फेरि अब अगुवाहरू पास्टरहरूको हातमा पनि हुन्छ।
हो।
बाइबलहरू पढ्न सिकाउने घरमा होइन, प्रार्थनाहरू गर्न सिकाउने, वर्सिपहरू कसरी घरमा आफ्नो हृदयमा राख्ने भन्ने कुराहरू चाहिँ त्यो सिकाउने चाहिँ फेरि अब चर्चमा मात्रै नभएर, अरू मान्छेको अगाडि मात्रै नभएर आफू एक्लै हुँदाखेरि त्यो चाहिँ एकदमै त्यही हो, जरुरी नै छ।
हो।
बच्चाहरूलाई चाहिँ यसो गर त्यसो गर, बच्चाहरूलाई त गाइड गर्नै पर्छ होइन। मम्मी बाबाहरूले घरमा प्रार्थना गर भनेर सिकाउनै पर्छ, गराउनै पर्छ, त्यो अराउनै पर्छ। तर ठुलो भएपछि अलिकति नटेर्ने त्यस्तोहरू हुन्छ नि त। अनि त्यसलाई चाहिँ कसरी त्यो सिफ्ट गराउने त? सानो हुँदासम्म त गाली गऱ्यो, पिट्यो, डर देखायो, काम लाग्छ होइन। ठुलो भएपछि काम लाग्दैन नि त्यो, उसले उल्टै कुट्यो, कुट्न आयो भने होइन। आजकलको बच्चाहरू त्यही माथि मभन्दा कत्रो ठुल्ठुलो, कति ठुल्ठुलो छन्, ठुल्ठुलो हुन्छन् पनि होइन। अनि एकदमै आजकलको बच्चाहरू अलिक ज्याङ्गो ज्याङ्गो पनि छन्, त्यो देख्छु कि। अनि अब मैले टिनेजर्सहरूको माझमा सेवा गर्दै गर्दाखेरि उनीहरू मलाई दिदी गर्दै आउँछ यत्रो यत्रो है। अनि उनीहरूलाई गाली गर्दै गर्दाखेरि, झपार्दै गर्दाखेरि मलाई उल्टो कुट्न आयो भने, त्यही भएर अब त्यसलाई कसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट वे छ नि त सिकाउने, सानोलाई कसरी, ठुलोलाई कसरी सम्झाउने होइन, जवानहरूलाई कसरी सम्झाउने, त्योभन्दा ठुलो आमा बुवाहरूलाई पनि कसरी भन्ने कुराहरू चाहिँ हामीले एज अ अगुवा चर्चमा एउटा लिडिङ गरिरहेको भएर त्यो पनि सिक्नुपर्छ जस्तो लाग्छ मलाई। बोल्ने तरिकाहरूदेखि लिएर ट्रिट गर्ने तरिकाहरूदेखि लिएर होइन हरेक कुराहरू, किनभने परमेश्वरले नम्रताले नै जित्नुपर्छ जस्तो लाग्छ बाइबल अनुसार होइन, वचन अनुसार। सानोलाई त रिस देखाउन सकिन्छ, ठुलोलाई चाहिँ अलि नम्र भएर हुन्छ कि, उनीहरूको कुराहरू बुझिदिएर हुन्छ कि। कति जवानहरू चाहिँ यो मान्छेले बुझ्दै बुझ्दैन, भाषण मात्रै दिन्छ भन्ने पनि हुन्छ नि त। उनीहरूलाई किन त्यस्तो लाग्दैछ भन्ने कुराहरू पनि एज अ लिडर हामीले त्यो कुराहरू पनि विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ।
त्यसरी जस उनीहरूले पनि बिस्तारै अब हाम्रो कुरा सुनिदिने हुन्छ कि जवानहरू।
त्यही त, अब अघि नै हामीले समस्या कुरा त गरिहाल्यो, अब समाधान त हामीले कुरा निकालेकै कुरा सही होला भन्ने त होइन होला, तर पनि मलाई पनि कहिले कहिले लाग्ने चाहिँ तिमीले भने जस्तै महत्त्वपूर्ण कुरा चाहिँ हामी अघि नै नुन ज्योतिकै कुरा आयो, त्यो चाहिँ पुस्तान्तरण हुने कुरा जस्तो लाग्छ क्या मलाई। त्यो त उदाहरण बन्ने हो नि त, एक उदाहरण बन्ने कुरा होइन। बाइबलले पनि हामीले पटक पटक भन्छ कि उदाहरण बन होइन, तिमोथीको पुस्तकमा तपाईँ झन् आचरणमा, हाम्रो विश्वासमा, हरेक कुरामा चाहिँ हामी एउटा उदाहरण बन्ने कुरा, त्यो चाहिँ पुस्ताबाट नै सुरु हुन्छ जस्तो लाग्छ। जस्तो हामीले हाम्रो पछिको दोस्रो पुस्ता चाहिँ आज्ञाकारी परमेश्वरसँगको सम्बन्धमा राम्रो, उनीहरूलाई त्यो लेभलमा हामीले निर्माण गर्न चाहन्छौँ भने हामी त्यो उदाहरण बनेर जिउनुपर्छ जस्तो लाग्छ।
हो।
धेरै ठाउँमा चाहिँ हाम्रो बुवा आमा नै पहिलो उदाहरण हो, घर नै हाम्रो पहिलो चर्च हो होइन, पहिलो सङ्गति, हाम्रो के भन्छ परमेश्वरले बसाल्नु भएको पहिलो समुदाय भने पनि, संस्था भने पनि, जे भने पनि परिवार हो नि त।
हो।
अनि परिवारबाट सुरु हुन्छ जस्तो लाग्छ कि अहिलेको जेनेरेसनको प्रति हामी धेरैले चिन्ता गर्छौँ। अहिलेको बुवा आमाले आफ्नो छोराछोरीप्रति चिन्ता नगर्ने छँदै छैन।
छैन।
आफ्नो छोरा आफ्नो छोरी बढ्दै गरेको जवान अवस्थामा पुगेको आफ्नो नानीहरूलाई राम्रो होस् भन्ने त उनीहरू चाहन्छन् नै, प्रार्थना गरिदिनु होला, प्रार्थना विषय राख्नेदेखि लिएर सबै कुरा छ। तर पहिलो कदम चाहिँ हाम्रो पनि छ जस्तो लाग्छ कि हाम्रो अभिभावकको नै। यदि हामीले हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ परमेश्वरसँग छ भन्ने कुरा उसले प्रकट भएको, उसले देखेको छ भने सायद उसले पनि त्यो कुराहरू अपनाउँछ नि त। कहिलेकाहीँ त्यो अहिलेको पुस्ताहरू त्यस्तो अलिकति बाङ्गो हिँडेको जस्तो देखिनुमा चाहिँ त्यो पनि हो कि होइन? वा उदाहरणहरू हामीले जे कुरा देखिरहेछौँ, जे कुरा भइराखेको छ, त्यो अभ्यासमा आएको छ, त्यो कुरा चाहिँ उदाहरणबाट सिकेको हो कि होइन? अब देखासेखीबाट गरेर आएको कुरा चाहिँ धेरै झन् एक स्टेप कि बिग्रेर कि सप्रेर आउने कुरा हो नि त जे भए पनि। त्यही भएर मलाई उदाहरण पनि इम्पोर्टेन्ट लाग्छ भनौँ न।
यो कुरा चाहिँ अस्ति बालसङ्गतिमा ठुलो ग्रुप, टिनेजर्सहरूको ग्रुपसँग बाइबल स्टडी थियो। अनि त्यहाँनिर पनि मत्तीकै कति ठ्याक्कै याद भएन, तर जस त्यहाँनिर पनि एउटा इन्फ्लुएन्सको विषयमा, त्यहाँबाट इन्फ्लुएन्सको विषयमा हामी छलफल गर्दै थियौँ क्या। अब सँगै बसेपछि समाजमा सँगै एउटा फ्यामिली अथवा एउटा चर्च भएर जिरहँदाखेरि चाहिँ हामी जो जो भेट्छौँ ऊबाट हामी इन्फ्लुएन्स पनि हुन्छौँ, हामीले पनि उनीहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छौँ भन्ने कुराहरू होइन। त्यो कुराहरूमा हामी छलफल गर्दै थियौँ। अनि त्यतिखेर मैले क्वेसन पनि गर्दै थिएँ, लाइक मबाट पनि तिमीहरू केही कुरामा इन्फ्लुएन्स भएको होला, लाइक तिमीहरूबाट पनि म केही कुरामा इन्फ्लुएन्स भएको होला, अथवा तिमीहरूबाट भाइ बहिनीहरू होइन सबैजना इन्फ्लुएन्स भइरहेछन् होला, तिमीहरूलाई के लाग्छ, तिमीहरूबाट मान्छेहरू के कुरामा इन्फ्लुएन्स हुन्छ होला, अथवा मबाट के कुरामा इन्फ्लुएन्स भयो भन्ने कुराहरू क्वेसन गर्दै थिएँ। त्यसरी सबैलाई पालो पालो सेयर गर्न लगाउँदै थिएँ।
हो।
त्यतिखेर चाहिँ जस राम्रो राम्रो नै उनीहरूबाट राम्रो पक्ष, राम्रो एन्सर्सहरू पनि आइरहेको थियो। लाइक उनीहरूबाट इन्फ्लुएन्स हुने कुराहरू कुनै राम्रो आइरहेको थियो भने कुनै उनीहरूले एक्सेप्ट पनि गरिरहेको थियो कि आफ्नो फल्ट चाहिँ यो कुरामा छ है, मबाट चाहिँ यो कुरामा नराम्रो इन्फ्लुएन्स हुन्छ है भन्ने कुराहरू पनि गरिरहेको थियो उनीहरूले।
हो।
अनि मबाट पनि एज अ टिचर मबाट पनि कति राम्रो कुराहरू इन्फ्लुएन्स भएको कुराहरू उनीहरूको मुखबाट सुन्दाखेरि चाहिँ एकदमै खुसी पनि लागिरहेको थियो। अनि जस उदाहरण बन्ने विषयमा जुन अब म टिचर भएपछि बच्चाहरूको बिचमा सेवा गर्दै गर्दाखेरि अभियसली नै अब एउटा इक्जाम्पल बन्नै पर्छ होइन उनीहरूको अगाडि। अनि जस राम्रो इन्फ्लुएन्स भइरहेको रहेछ मैले गरेको मेहनतबाट भन्ने कुराहरू त्यतिखेर मैले रियलाइज गर्दै थिएँ क्या। अनि यो कुरा चाहिँ हाम्रो मण्डलीमा सबैजनाले रियलाइज गरेर लाइक मबाट कोही इन्फ्लुएन्स भइरहेको छ, मलाई देखेर कसैले केही कुरा सिक्दैछ है भनेर त्यो एउटा के भन्छ कन्सियस भएर व्यवहार गर्यो, बोली चाली हरेक कुराहरूमा भयो भने चाहिँ समाज एकदम राम्रो हुन्छ जस्तो लाग्छ क्या होइन।
हो।
किनभने अब उनीहरूले झर्किँदै बोलिरहेछ, झगडा गरिरहेछ कोही छिमेकीसँग भने त्यो भनेको आफ्नो हृदय आफ्नो मन सेटिस्फाई हुनको लागि हो नि त। तर कन्सियस भएर म यसरी झगडा गर्दैछु यो मान्छेसँग, अरूले के देखिरहेछ त, मलाई कसरी लिइरहेछ भन्ने कुरा विचार गर्यो भने चाहिँ सायद ऊ त्यसरी झगडा गर्दैन थियो होला, गएर राम्ररी होइन यस्तो हो उस्तो हो भनेर कुरा गर्थ्यो होला होइन। यो कुरा चाहिँ हामी विश्वासीहरूमा पनि धेरै हुनु जरुरी छ। किनभने कतिपय विश्वासीहरू चाहिँ अब बोली वचन र प्रार्थना त्यस्तो कुराहरूमा मात्रै आफ्नो विश्वास देखाइरहेको हुन्छ। बोली वचन मतलब अब चर्चमा मात्रै होइन, तर कतिपय समयमा आफूलाई चित्त नबुझेको बेलामा होस्, रिस उठेको बेलामा होस्, अनि हरेक त्यस्तो कुराहरूमा चाहिँ उनीहरू फेरि संसारिक वेमै गइहाल्छन् क्या।
त्यो एउटै पात्र हुन सक्दैन होइन, दुईटा पात्र भइहाल्छ।
त्यही भएर चाहिँ अलिकति विश्वासीहरू अभियसली परमेश्वरको वचनहरूबाट त हामी बुद्धिमानी हुनुपर्छ भन्ने कुराहरू छ होइन। हामीमा के भन्छ नलेज, विजडम त्यो हुनुपर्छ भन्ने कुराहरू छ होइन। र त्यसमा विजडममा कन्सियसनेस पनि इन्क्लुड हुन्छ। आफू कहाँ छु, कसरी बोलिरहेको छु, के गरिरहेको छु भन्ने कुराहरू आफूले आफूलाई निहाल्ने के विषयहरू, त्यो कुराहरू पनि एकदमै आवश्यक छ विश्वासी जीवनमा, अरूहरूलाई पनि आवश्यक छ।
आफ्नो।
फेरि क्रिस्चियनहरूलाई मात्रै भयो, हामी फेथको विषयमा कुरा गर्दै गर्दाखेरि हामीलाई मात्रै भन्न खोजेको होइन, सबैलाई नै जस यो कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ, हुनुपर्छ जस्तो लाग्छ।
हामीले समाजमा प्रकट हुने जीवनशैली चाहिँ सायद यही होला जस्तो लाग्छ मलाई। चर्चले हामीले सुसमाचार कसरी प्रचार गर्ने भन्ने प्रश्नहरू हुन्छ। हामी हाम्रो जीवन प्रचार गर्नु पर्यो कुरा चाहिँ हामीले सायद सिक्यौँ र हामी पछिका पुस्तालाई, हामी पछिको भाइ बहिनीहरूलाई त्यो कुरा उनीहरूलाई पनि देखायौँ र उनीहरूले पनि हाम्रो अनुसरण गर्न सक्ने भए र त्यो लाइफ जिउन सक्ने भयो भने पक्कै पनि बिस्तारै सबै कुराहरू आउँदैछ। राम्रो कुरा त सबैले पनि चाहन्छ क्या, हेर्दाखेरि उसले राम्रो देखेर नै उसको लागि राम्रो हो भनेर नै त्यो कुरा गरेको हो नि त जे पनि होइन।
उम्, उम्,
मान्छेले त्यो ड्रग्सहरू अल्कोहलहरू किन खान्छ भन्दाखेरि उसको लागि त्यो यसो हेर्दाखेरि रमाइलो देख्छ होइन, आफ्नो लागि राम्रो लाग्छ नि त।
अँ, अँ,
ओहो रमाइलो त उसको लागि राम्रो हो नि होइन, तर उसले हेर्दाखेरि त्यो खाँदा पनि पीडै पीडा, दुःख दुःख अशान्ति हुने भए त ऊ खाँदै खाँदैन होइन, त्यो कुरा लिँदैन।
उम्,
तर उसको लागि त्यतिखेर सर्टेन राम्रो चाहिँ त्यो हो नि त जस्तो लाग्छ है मलाई। त्यही भएर मान्छेले जहिले पनि राम्रो कुरालाई नै पछ्याउने चाहिँ हो, तर के चाहिँ राम्रो हो भन्ने कुरा पछ्याउन चाहिँ गाह्रो भएको होला, छुट्याउन गाह्रो भएको होला।
उम्, उम्, के राम्रो हो छुट्याउन।
एउटा कुरा त्यो भयो भने अर्को कुरा चाहिँ ए राम्रो होइन, त्यो राम्रो होइन है भन्दै गर्दाखेरि यो राम्रो है भनेर पनि देखाउन सक्नु पऱ्यो नि त हामीले नै भन्ने तरिकाले चाहिँ।
अँ, उम्,
अब यो चाहिँ अब त्यही त अहिलेको युथहरूको बिचमा हामी जाँदै गर्दा भनौँ धेरै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई।
उम्,
अघि नै कुरा गरियो, दुईवटा लाइफ जिउने चाहिँ धेरै म्याक्सिमम् छ क्या अहिले, एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब त्यही हो, फेरि हामीलाई कसैलाई न्याय गर्ने अधिकार छैन भन्दै गर्दाखेरि होइन, उसले चाहिँ मेरो विश्वास देखाएको छ र भन्ने तरिकाको कुराहरू अब उनीहरूले डिफेन्ड अब के भन्छ त्यसरी डिफेन्स गर्छ।
अँ, अँ, उम्,
तर एउटा पोस्ट मैले कता मेम पढ्दै थिएँ क्या, त्यो दामी लागेको चाहिँ के थियो भने एकजना युथले चाहिँ के पोस्ट गर्छ भने म चाहिँ चर्च जाँदिनँ के भयो होइन, किनकि चर्च जाइराख्नु पर्दैन, किनकि परमेश्वर मसँग हुनुहुन्छ, मलाई थाहा छ मलाई परमेश्वर मसँग हुनुहुन्छ, म दिनदिनै बाइबल पढ्छु, म बाइबल पढ्छु भनेर उसले पोस्ट गराएर रहेछ।
उम्, उम्,
अर्को रिप्लाईमा चाहिँ के थियो भने यसको मतलब तिमीले बाइबल पढ्दैनौ, यसको मतलब तिमीले बाइबलै पढ्दैनौ होइन भनेर पोस्ट गरेर मैले देखाएको थिएँ, त्यो एन्सर दिएको मैले देखाएको थिएँ।
हो, अँ,
बडो मजा लाग्यो क्या त्यो कुरा चाहिँ। हामीले अहिलेको युथहरूलाई डाइरेक्ट भनेर हामीले जान्छौँ भने धेरै ठुल्ठुलो कुराहरू आउँछ होइन, इस्युजको कुराहरू आउँछ, सिकाउनु पऱ्यो भने उनीहरूले खत्रै सिकाउँछ पनि, हामीले पनि सिकाउनु तयार हुन्छौँ त्यस्तै कुरा।
अँ,
तर व्यक्तिको जीवन कस्तो छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो नि त होइन, परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ त। अब त्यो अघि त्यो एउटा जवानले भने जस्तो म चर्च जाँदिनँ के भयो, बाइबल पढेर पढ्छु, मसँग परमेश्वर हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि यदि उसँग परमेश्वर हुनुहुन्छ, उसँग उसले बाइबल पढ्छ भने त ऊ झन् सङ्गति आउँछ नि त, सङ्गति जान्छ नि त, चर्च जान्छ नि त।
उम्।
त्यही भएर हाम्रो क्यारेक्टर चाहिँ महत्त्वपूर्ण हुन्छ होइन, चरित्रको कुरा होइन, हाम्रो चरित्र चाहिँ कति कस्तो छ त, त्यो कुराले चाहिँ हामी परमेश्वरसँग कस्तो छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुरा देखिन्छ होला जस्तो लाग्छ मलाई पनि। एकदम राम्रो कुरा हो।
क्यारेक्टरको कुरा गर्दै गर्दाखेरि मेरो साथी अस्तितिर भर्खर भर्खरै हो, उसको भाइले चाहिँ, मेरो साथीको भाइले चाहिँ के भन्दै थियो भने क्रिस्चियनहरूको चाहिँ एउटा मनपर्ने कुरा भनेको चाहिँ सुन्न सक्ने त्यो एबिलिटी चाहिँ हुन्छ भनेर भन्दै थियो कि। लाइक मैले सोधेको पनि होइन, जस्ट यतिकै क्याजुअल टक नै भइरहेको थियो। हामी धेरै पछि भेटघाट भएको थियो, उसको भाइ पनि थियो त्यहाँनिर, भाइ पनि अब स्कुलदेखि नै हामी चिनेको। उसले त्यो भन्दै गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ याद गर्छ है होइन, को कस्तो हुन्छ भन्ने कुरा देखिरहेको हुन्छ। उनीहरू हामीले गरेको कुराहरूबाट उनीहरू जस अघि भनिहालेँ नि इन्फ्लुएन्सको कुराहरू, त्यो कुराहरूबाट इन्फ्लुएन्स भएको हुन्छ। त्यो एउटा के भन्छ क्रिस्चियन कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले एकजना मान्छेलाई देखेर नै, किनभने हामी त ग्रुप हो नि त, एकजना मान्छेलाई देखेर नै सबै मान्छे ए क्रिस्चियनहरू यस्तो हुँदो रहेछ है भन्ने हुन्छ नि त उनीहरूलाई। उसले किन चाहिँ त्यस्तो भनेको होला जस्तो लाग्यो भन्दा पनि हामी अब मण्डलीमा बाइबलहरू वचनहरू सुन्ने त्यो बानी हुन्छ नि त सानैदेखि, बालसङ्गतिदेखि नै अब कोही छ भने हाम्रो त्यो एउटा के भन्छ त्यो सुन्ने शक्ति भएको भएर, धैर्य धारण गर्ने शक्ति भएको भएर, त्यो ध्यान दिने बानी भएको भएर उसले त्यो भनेको नि त। त्यस्तै कतिजनाले भन्छ क्रिस्चियनहरू एकदमै के भन्छ इमान्दार हुन्छ भन्छ होइन। यो कुराहरू चाहिँ हाम्रो बाइबल अनुसारको हाम्रो चरित्रले गर्दाखेरि नै उनीहरूलाई त्यसरी डिफाइन गर्न लगाएको नि त हामीलाई।
डिफाइन गर्छ।
त्यही भएर क्यारेक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ भन्छु मान्छेहरू, हाम्रो क्रिस्चियन विश्वासीहरूमा स्पेसली हामी कसरी बोल्छौँ होइन, कसरी अरूको अगाडि एपियर हुन्छौँ, कसरी अरूलाई ट्रिट गर्छौँ। जो एकदमै मलाई अर्को कुरा मनपर्ने भनेको क्रिस्चियनहरूले के अरे डिस्क्रिमिनेसन गर्दैन भन्ने कुराहरू पनि सुनेको छु क्या मैले धेरै ठाउँमा।
विभेदका कुराहरू।
त्यो एकदम राम्रो कुरा हो, किनभने अब संसारमा त यस्तो धेरै के भन्छ नराम्रो कुराहरू छ नि त, डिस्क्रिमिनेसनको कुराहरूदेखि लिएर हरेक कुराहरू अझै पनि क्रिस्चियन सोसाइटीमा पनि छ कतै कतै। अब हामी नेपाली हो, दलित जातहरूलाई तल्लो जातहरूलाई हेप्ने भन्ने कुराहरू त्यस्तो अझै पनि छ धेरै ठाउँहरूमा। तर हामी क्रिस्चियनमा त्यस्तो नभएको कारणले गर्दाखेरि, धेरै नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले त्यो मन पराउँछन् होइन। त्यसरी पनि उनीहरूको क्रिस्चियन अथवा विश्वासीहरूप्रतिको अलिकति के भन्छ त्यसलाई लगाव
धारणाहरू चाहिँ राम्रो हुँदै गरेको कारण।
राम्रो हुँदै जाने त्यो कुराहरू पनि छ। त्यसरी नै हामीले सुसमाचार पनि सुनाउन सक्छौँ जस्तो लाग्छ।
हो हो
त्यही भएर हामीमा चेन्ज ल्याउनु अब एकैचोटि नहोला, मिस्टेक फेरि सबैबाट हुन्छ होइन मान्छे भएपछि, तर त्यो एफोर्ट चाहिँ गर्नुपर्छ।
हो। मलाई नि एकदमै मनपर्ने र प्रभावकारी सुसमाचार कि ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा हामीले उनीहरूलाई देखाउने सक्ने एउटा महत्त्वपूर्ण, पावरफुल भनौँ होइन, महत्त्वपूर्ण सुसमाचारको माध्यम भनेको नै जीवनशैली हो जस्तो लाग्छ क्या। हामीले जे विश्वास गरेका छौँ, हामीले परमेश्वरलाई जसरी चिनेका छौँ, त्यो चाहिँ हामीले समाजमा देखिनु पऱ्यो क्या, होइन? अब हामीले मुक्ति पाएका छौँ भन्ने कुरा, त्यो हाम्रो मुक्तिको आनन्दको के भन्छ त्यो तृष्णा चाहिँ उनीहरूलाई हुनु पऱ्यो नि त, गराउनु पऱ्यो। गएर ट्र्याक्स बोकेर होइन ढोका ढकढकाउँदै सुसमाचार सुनाउँदा राम्रो हो, गर्नुपर्छ, त्यो पनि एउटा वे हो। गर्दै गर्दाखेरि हामी कसरी प्रस्तुत भएका छौँ पनि त महत्त्वपूर्ण हुन्छ नि त, होइन? अनि यो जीवनशैली राम्रो हुनुपर्छ भन्ने कुराले चाहिँ कहिलेकाहीँ मलाई एकदमै प्रभाव चाहिँ कुन क्षेत्रमा गर्छ होला जस्तो लाग्छ भने, अघि त्यही भन्यौ नि तिमीले होइन, त्यो आफ्नो साथीको भाइको कुरा, त्यो चाहिँ एउटा क्रिस्चियनप्रतिको उसको इसाई विश्वासप्रति, इसाई मतप्रतिको उसको राम्रो पोजिटिभ थट चाहिँ केले ल्यायो भन्दाखेरि मानिसहरू, विश्वासीहरूको, क्रिस्चियनहरूको जीवन देखेर उसले ल्यायो नि त। उसले बाइबल पढेको नि होइन, वचन पढेको नि होइन, सुनेको नि होइन, तर क्रिस्चियनहरू यस्तो हुँदो रहेछ है भन्ने कुराको उसले राम्रो हुन सक्यो नि त। उसले भनेपछि क्रिस्चियनले उसलाई भेटेर कुरा गर्दाखेरि पक्कै पनि ऊ एग्रेसिभ हुन सक्दैन क्या, है भनेर उसले सिधै इग्नोर गर्न सक्दैन, डिनाइ गर्न सक्दैन नि त। किन भन्दाखेरि उसको विचार, उसको भावना चाहिँ क्रिस्चियनप्रति अलिकति झुकाव छ, पोजिटिभ भएको छ। यसको मतलब चाहिँ मलाई के लाग्छ भने यसले चाहिँ जमिनहरू तयार गर्ने काम पनि गर्छ क्या हाम्रो लाइफस्टाइलले चाहिँ। अघि नै उदाहरण कुरा गरियो, यदि तपाईँ र म हामी एउटा उदाहरणको रूपमा प्रकट भएका छौँ भने भोलि युथहरूको बिचमा हामीले गएर ए जवान भाइ बहिनी यो चाहिँ नगरौँ, यो चाहिँ गरौँ भनेर भन्दै गर्दाखेरि उनीहरू हामीलाई सुन्न पनि तयार हुन्छन् क्या। किनभने उनीहरूको धारणा हामीप्रति कस्तो छ त भन्ने हुन्छ नि त। उदाहरण बन्नुले चाहिँ त्यति पनि त्यो पनि प्रभाव पार्छ जस्तो लाग्छ कि। अब त्यही भएर सुसमाचारको लागि जमिनहरू तयार गर्ने काम पनि एउटा इसाई जवान होइन, इसाई जीवनको चरित्रले गर्छ जस्तो लाग्छ। क्यारेक्टर, हाम्रो क्यारेक्टर कस्तो छ भन्ने कुराले चाहिँ हामी सुसमाचार कतिको प्रभावकारी गर्न सक्छौँ भन्ने कुरा पनि देखाउँछ जस्तो।
फेरि यो उदाहरण बन्ने विषयमा कुरा गर्दै गर्दाखेरि उदाहरण बन्नको लागि पनि हामी हाम्रो विश्वास चाहिँ बलियो नै हुनुपर्छ, किनभने सकिँदैन नि त, सकिँदैन कि।
त्यो त विश्वासबाट आएको हुनु पर्यो।
लाइक मलाई कस्तो लाग्छ भने अब कोही कोही होला त्यस्तै होइन, धेरै सेल्फ रिफ्लेक्ट गर्ने मान्छेहरू हुन्छ होला होइन, आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने मान्छेहरू हुन्छ होला, तर हत्तपत्त सबैजना कन्ट्रोल गर्न सक्दैन क्या। उनीहरूलाई बारम्बार पुस गरिरहेको छ, कोही मान्छेले पीडा दिइरहेको छ, त्यो मान्छेलाई कसरी नम्र भएर लु जय मसीह भनेर भन्न जान सक्छ त? संसारको मान्छे सक्दैन नि होइन, जो पायो त्यसले। ऊ चाहिँ ताल परे कुट्ने पिट्ने, झगडा गर्न होइन, डङ्का डङ्ग्याएर के के भन्ने समेत पनि हुन्छ। तर धेरै जसो क्रिस्चियन विश्वासीहरू चाहिँ हामी ऊ जस्तो भए पनि हामी चाहिँ विश्वासी है, मैले चाहिँ अब त्यसो गर्नु भएन, विश्वासी भएपछि अब यसो गर्नु भएन भन्ने हुन्छ नि त हाम्रो। त्यही भएको भएर हामीलाई कतिपय त्यो विश्वासी अथवा क्रिस्चियन भन्ने कुराले हामीलाई जस थमथमाइरहेको छ जस्तो लाग्छ कि।
हो।
कति कति केसहरूमा अब झगडै गर्नुपर्ने कुराहरू हुन्छ होइन, त्यसमा पनि हामी धैर्य भएरै सहेरै बसिरहेको हुन्छ। कतिसम्म सबै कुरा सहेरै बस्नुपर्छ भन्ने त हुँदैन फेरि, तर धेरै हदसम्म त हामीलाई त्यसले गर्दाखेरि उसको मन परिवर्तन हुँदै जान्छ बिस्तारै भन्ने कुराहरू छ होइन। त्यसो हो भन्दैमा फेरि क्रिस्चियन भएपछि सबै आफै भोग्दै बस्ने हो त भन्ने क्वेसन पनि आउँछ होइन, त्यो कुराहरू पनि छ। तर अब यस्तो परमेश्वरको योजना के छ हाम्रो जीवनमा, अथवा भोलि पर्सि अब आशा गरौँ हामी स्वर्ग जान्छौँ होइन, स्वर्गमा परमेश्वरले अब विश्वास गऱ्यौँ हामी स्वर्गमा, परमेश्वरले त्यसको इनाम पनि त छ नि त होइन।
विश्वास गर्नु पक्का नि।
त्यो इनाम त फेरि कहीँ जाँदैन नि त, त्यो फेरि एक वर्ष दुई वर्षको लागि पनि होइन, अनन्त अनन्तको लागि हो।
जाँदैन त्यो त।
त्यो कुराहरू पनि हामीमा जस यो भएन भने यो, त्यो भएन त्यो भन्ने एउटा त्यो ढुक्कपना अथवा आशा चाहिँ छ। त्यसले गर्दाखेरि पनि, त्यो विश्वासले गर्दाखेरि पनि हामीलाई जोगाइराखेको छ जस्तो लाग्छ कि।
अवश्य।
अरूहरूले त खासै गर्न सक्दैन नै जस्तो लाग्छ मलाई।
हो। अघि तिमीले कुरा गर्दा त्यो राम्रो कुरा चाहिँ हो, यदि हाम्रो विश्वास र हाम्रो परमेश्वरसँगको सम्बन्धबाटै सबै कुरा चाहिँ निर्धारित हुन्छ क्या, होइन? हामीले चरित्रमा राम्रो हुने भन्ने कुरा पनि परमेश्वरसँगको हाम्रो सम्बन्ध कस्तो छ भन्ने कुराले निरन्तर के भन्छ त्यसलाई प्रकट गर्छ जस्तो लाग्ने चाहिँ।
हो।
मान्छेको सबैभन्दा उसको चरित्र ऊ को हो भन्ने चिन्नलाई चाहिँ कि उसलाई एकदमै रिसाएको बेला भेट्टाउनुपर्छ अरे, होइन? अब त्यो भनेको चाहिँ अब संसार हो भने चाहिँ कि रक्सी खाएको बेला भेट्टाउनुपर्छ अरे, ऊ कस्तो खाले मान्छे हो भन्ने कुरा भन्थे कि मान्छे वास्तवमा उसको चरित्र कस्तो छ भन्ने कुरा चाहिँ देखिनलाई चाहिँ एकदमै ठुलो रिसको बेला उसलाई भेट्टाउनुपर्छ अरे, ताकि ऊ को हो भन्ने कुरा चिनिन्छ अरे, उसले कसरी त्यतिखेर गर्छ। अब हामी यदि परमेश्वरसँगको सम्बन्धमा ऊ राम्रो भएको मान्छे नरिसाउने भन्ने चाहिँ हुँदैन, तर उसको रिसलाई पनि कसरी प्रकट गर्छ क्या, महत्त्वपूर्ण कुरा त्यो हो नि त।
हो, त्यो।
अनि अब रिसाउनु त रिसाउँछ, मान्छेसँग आवेग छ, संवेग हुन्छ, सबै कुरा हुन्छ, तर अब उसले रिसाउँदै गर्दाखेरि त्यो रिसमा चाहिँ उसले कसरी आफ्नो परमेश्वरसँगको सम्बन्धलाई प्रकट गर्न सक्छ।
कसरी?
नर्मल छ भने त यहाँ स्वर्गदूत भन्दा खतरा भएर देखिन्छ नि, होइन?
त्यही त,
हजुर भनेर नम्र भएर देखाउनु पर्छ, तर
रिस हुँदाखेरि, फ्रस्ट्रेसन हुँदाखेरि होइन।
त्यो बेला देखाउन सक्नु पऱ्यो क्या भन्ने कुरा। अहिलेको मण्डलीमा कहिलेकाहीँ युथहरूमा कहिलेकाहीँ अब अग्रजहरूबाट गुमेको चिज त्यो पनि हो कि जस्तो लाग्ने, होइन? नैतिकताकै कुरा गर्दाखेरि, होइन, अब एथिक्सको कुरा गर्दै गर्दा कहिलेकाहीँ फाइनेन्सियल कुराहरूमा चिप्लिएको हो कि, कहिलेकाहीँ वचन के भन्छ एउटा सेवाकाई, वचनको सेवाकाईको समयको जीवन र बाहिरको जीवन फरक भएर पनि हो कि, यसले पनि कहिलेकाहीँ यस्तो हामीमा अहिले हामीले जुन कुरा देखिरहेका छौँ त्यो पनि आएको हो कि, त्यसको परिणाम पनि हुनसक्छ कि भन्ने हो। अहिलेको युथहरू हामीले किन त्यो अवस्थामा छ, अघि तिमीले हामी युथमै छौँ होइन त अझै पनि, त्यो पनि हो कि, त्यो एकदम महत्त्वपूर्ण कुरा
यस्तो होस् कि
हो।
कसैले मलाई समस्या दिइरहेछ भने मैले उसलाई गाली गरेर कराएर भन्दा पनि उसले आफै बुझेर चाहिँ त्यो कुरालाई के भन्छ परिवर्तन गर्न सकोस् के। अब जस्तै वर्क लाइफकै कुरा गरौँ न, वर्क प्लेसकै कुरा गरौँ न, हामी अब एज अ विश्वासी हरेक ठाउँमा हामीले देखाउनुपर्छ नि त, एउटा उदाहरण भएर जिउनुपर्छ नि त। त्यो जिउँदै गर्दाखेरि अब जस्तै वर्क प्लेसमा पनि अब आफ्नो अन्डरमा कोही होला होइन, उनीहरूलाई हामी कसरी ट्रिट गरिरहेछौँ त होइन? अब बस भयो भन्दैमा उपर खुट्टी ल्याएर त यो गर, यो गर, यो भएन त्यो भएन भन्नुभन्दा पनि राम्ररी सिकाएर सम्झाएर गर्दै गर्दाखेरि उनीहरूले आफै ए मैले गर्दाखेरि मैले गरेको मिस्टेकले चाहिँ मेरो ठुलो सिनियरलाई यस्तो ट्रबल भइरहेको छ, उहाँले त्यो हुँदाहुँदै पनि मलाई जस चान्स दिइरहनु भएको छ भन्ने कुराले उनीहरूलाई फिल हुन्छ नि त, आफ्नो गल्ती फिल हुन्छ होइन, म के कुरामा ल्याकिङ छु। कोही कोही हुन्छ त्यसो गऱ्यो भने झन् मात्तिने, त्यो कुरा वार्निङ त दिनुपर्छ। तर मैले भन्नु खोजेको चाहिँ जति अरूले दुःख अथवा केही समस्या ल्याउँदाखेरि पनि अब सुरुमै झर्किने, गाली गर्ने, हेप्ने विषयहरू यस्तो कुराहरू चाहिँ अलि कम नै हुनुपर्छ। तर धेरै मैले देखेको चाहिँ धेरै त्यस्तो कम नै छ विश्वासीहरूमा। मलाई धेरैजना कति विश्वासीहरू भेट्दै गर्दाखेरि, नयाँ नयाँ विश्वासीहरू भेट्दै गर्दाखेरि उहाँहरूको त्यो एउटा बोल्ने तरिकाहरू होइन, अनि बोल्ने तरिकाहरू, अरूलाई ट्रिट गर्ने तरिकाहरू, झन् अहिलेको नयाँ नयाँ मोडर्न जवानहरू कतिजना एकदम राम्रो हुनुहुन्छ क्या। तर फेरि त्यो हुँदै गर्दाखेरि कतिजना चाहिँ फेरि ए यो मान्छे क्रिस्चियन पो हो यस्तो हुन्छ र भन्ने त्यो क्वेसन के त्यो गर्न बाध्यता पनि बनाउने खालको मान्छेहरू पनि धेरै हुन्छ। तर त्यो कुरालाई चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो। अब बाहिर संसारको कुराहरू, संसारको मान्छेहरू त त्यस्तो हुँदैन, त्यो हामीले एक्सपेक्ट धेरै गरेर पनि हुँदैन। किनभने अब बाइबल वचन पढेर हुन्छ नि, परमेश्वरसँगको सम्बन्ध बनाएर त उनीहरू बिस्तारै त्यो परमेश्वरको चरित्रमा येशू ख्रीष्ट जस्तै हुँदै जाने हो। तर अब त्यो बाहिरबाट त एक्सपेक्ट गर्न सकिँदैन हामीले संसारबाट। क्रिस्चियनमा चाहिँ, सोसाइटीमा चाहिँ हामीले त्यो एक्सपेक्ट गर्नु पनि पर्छ, हुनु पनि पर्छ। किनभने हामी मण्डली जाने, अब कति धेरै विश्वासीहरू हप्ताभरि उनीहरूलाई कति धेरै कुराहरू भोग्नुपर्ने हुन्छ होइन, झेल्नुपर्ने हुन्छ। तर मण्डली गएर पनि फेरि त्यही कुरा रिपिट झेल्नु पऱ्यो भने त ऊ अभियसली मण्डलीबाट टाढा हुँदै जान्छ नि त। त्यस्तो चाहिँ नहोस्।
हो नि।
चर्चमा एकअर्कासँग भलाकुसारी गर्ने कुराहरूदेखि लिएर सन्चो बिसन्चोदेखि लिएर मण्डली भनेको चाहिँ एउटा साँच्चीकै परमेश्वरको घर जस्तो होस् होइन। मण्डली भनेको फेरि त्यो चर्च भवन पनि होइन, हामी हो नि त मण्डली, हामी चाहिँ त्यस्तो होस्, परमेश्वरको
साँच्चै परमेश्वर हुनुहुन्छ यहाँ।
हामीमा चाहिँ परमेश्वर हुनुहुन्छ है भन्ने खालको त्यो झल्कियोस्, त्यही नै हो विश्वासीहरूमा चाहिँ।
त्यही त हो।
त्यो हुनलाई फेरि अभियसली विश्वास बलियो हुनु पर्यो, परमेश्वरको सँगको सम्बन्ध हुनु पर्यो, त्यही नै हो।
हो, तिमीले पक्कै पनि हाम्रो चरित्रहरू होइन, हाम्रो जीवन प्रचार गर्ने ठाउँहरू चाहिँ धेरै छन्। चर्चलाई मात्रै बनाउनु भएन, चर्चमा मात्रै कति राम्रो यो भाइ भन्ने तरिकाको भन्दा पनि अब हाम्रो चरित्र चाहिँ कहाँबाट सुरु हुन्छ जस्तो लाग्छ भने कहिलेकाहीँ यो पब्लिक बसहरूबाटै सुरु हुन्छ क्या, पब्लिक बसबाटै सुरु हुन्छ जस्तो लाग्ने चाहिँ। हामी पब्लिक बस चढिरहेछौँ, त्यहाँनिर हामी कसरी प्रकट हुन्छौँ होइन। अहिले त त्यो छ नि कन्डक्टरको ड्राइभरको त्यो भाषाहरू सुन्न मन नलाग्ने होइन, सुन्ने त्यो अवस्थाबाट त्यहाँबाट हामी प्रकट कसरी हुन सक्छौँ भन्ने कुरा होला होइन। अब त्यो पब्लिक बसमा चढ्ने मानिसहरू फरक फरक प्रकारका मानिसहरू हुन्छन्, त्यहाँबाट सुरु भएको हाम्रो जीवन सायद माथि त अब धेरै ठाउँमा छँदैछ, अब सायद त्योभन्दा तल पनि छ होइन, अब परिवारबाट सुरु हुने कुराहरूदेखि लिएर। त्यही भएर त्यो हाम्रो चरित्रलाई चाहिँ हामी ख्रिस्ट जस्तै हुन चाहन्छौँ भन्दै गर्दाखेरि त्यो कुरा चाहिँ हामी जिउन दिनु पऱ्यो होला नि त होइन। पावलले भने जस्तो अब प्रान्त जिउने चाहिँ म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ भन्दै गर्दाखेरि ख्रिस्टको चरित्रले चाहिँ हामी भरिएको हुनुपर्ने होला नि भन्ने कुरा चाहिँ हामीले सायद बुझ्नुपर्छ अहिलेको युथहरूले, अहिलेको जेनेरेसनले, अहिलेको समयले।
त्यो भन्दै गर्दाखेरि मलाई तपाईँलाई थाहा छ जेम्स अङ्कल, उहाँले एकचोटि पहिला म सानै थिएँ त्यतिखेर, तर मैले कतिचोटि बच्चाहरूलाई पनि एकचोटि भनेँ होला यो कुरा, उहाँले कुन कन्टेक्समा भन्नुभएको, कहाँनिर भन्नुभएको त्यो केही याद छैन, तर यति भन्नुभएको चाहिँ याद छ कि मलाई लाइफमा हरेक कुरा गर्दै गर्दाखेरि, केही गर्दै गर्दाखेरि, डिसिजन लिँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट हुनुभएको भए के गर्नुहुन्थ्यो अथवा येशू ख्रीष्टले यसको बारेमा कस्तो सोच्नुहुन्छ भन्ने कुरा चाहिँ एकचोटि त्यो क्वेसन गर्नु अरे क्या। त्यो खोइ कहिले भन्नुभएको थियो, जवान सङ्गतिमा भन्नुभएको त्यो के थाहा छैन मलाई, म सानै थिएँ अलिक, तर त्यही नै हो क्या। येशू ख्रीष्टलाई हाम्रो जीवनमा जिउन दिनु भनेको नै उहाँलाई अथोरिटी। अब हामी
त्यो सिचुएसनमा ख्रिस्ट भए के गर्नुहुन्थ्यो होइन, त्यो चाहिँ मबाट गरिनु पर्यो।
हामी भन्छौँ नि त, गीतहरू गाउँछौँ, नियन्त्रण गर्नुहोस् हामीलाई भन्ने कुराहरू होइन, उहाँको ओपिनियन त्यत्तिकै म्याटर गर्छ नि त। त्यही भएको भएर त्यो क्वेसन गर्नु भनेर भन्नुहुन्थ्यो, त्यो पनि एउटा राम्रो वे हो।
ल, अनि अहिले एकदमै स्ट्रगल गरेको कुरा विश्वास क्रिस्चियन लाइफमा जिउँदै गर्दा जवान हो नि त होइन, युथमा आफूले तिमीले पर्सनल्ली स्ट्रगल गरेको कुरा चाहिँ कुन विषय थियो जे होस् पर्सनल्ली चाहिँ?
हजुर। स्ट्रगल गरेको कुराहरू धेरै छ। त्यो मध्येमा अब नम्बर 1 त रिलेसनको कुराहरू भयो होइन, फ्यामिलीदेखि लिएर हरेक कुराहरू। नम्बर 2 फाइनेन्सियली, किनभने अब म कस्तो खालको मान्छे हो भन्दाखेरि पहिलादेखि नै एकदमै, मेरो बाबा पनि त्यस्तै हुनुहुन्छ, ड्रिमर के, सानैदेखि
मन ड्रिम गर्छ।
एकदमै ड्रिम गर्ने, ठुल्ठुलो सपनाहरू देख्ने, गोल्सहरू राख्ने भनौँ न। त्यो हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने केही कुरा आफूले सोचेको जस्तो भएन भने एकदमै निराश हुने क्या। तर म चाहिँ फेरि कस्तो खालको पनि छु भने प्लान ए भएन प्लान बी, प्लान बी भएन प्लान सी, निराश त हुन्छ नै तर होइन, त्यस्तो खालको मान्छे हो। अनि त्यो हुँदै गर्दाखेरि अहिलेदेखि लास्ट कति भनौँ 6-7 इयर्स चाहिँ मैले एकदमै धेरै स्ट्रगल गरेको छु क्या। मैले 12 पढिन्जेलसम्म अलिअलि मेन्टली चाहिँ सफर गरेकै थिएँ होइन, तर फाइनेन्सियली यस्तो घर व्यवहारको कुराहरूमा चाहिँ केही त्यस्तो गर्नु परेको थिएन खासै। केही भन्दा पनि अब मम्मी बाबा बाहिर भएको भएर अब घर त सम्हाल्नु त पर्ने थियो, तर फाइनेन्सियली चाहिँ मैले त्यस्तो कमाउनु पर्ने यताउति त्यस्तो त केही थिएन। 12सम्म ढुक्कले नै पढेँ, बाबाले पढाउनु भएन। तर 12 पछि एक्कासी लाइक एक्कासी अब अलि इन्डिपेन्डेन्ट नै हुनु पऱ्यो भनौँ न। मम्मी बाबा अब सानैदेखि टाढा भएको कारणले गर्दाखेरि अब फेरि कस्तो हुन्छ भने छोरी मान्छेहरूमा चाहिँ अलिकति अप्ठ्यारो क्या, ए यो चाहियो त्यो चाहियो यस्तो उस्तो। म फेरि सानैदेखि त्यो भन्दा पनि भन्दिनँ थिएँ त्यस्तो। अनि मेरो त्यस्तो खालको पर्सनालिटी भएको भएर अलिकति म फेरि कुराहरू सेयर पनि गर्दिनँ क्या मान्छेलाई खासै धेरै, जबसम्म उनीहरूले सोध्दैन तबसम्म मलाई अलिकति आफै गएर भनिहाल्ने त्यस्तो खालको पनि छुइनँ म, शान्त स्वभावकै बच्चैदेखि। त्यो भएको कारणले गर्दाखेरि तर मलाई के लाग्छ भने जेसुकै होस् परमेश्वरले मेरो लागि एउटा छुट्टै प्लान चाहिँ बनाउनु भएको छ भनेर चाहिँ म त्यो कुरामा चाहिँ विश्वास गर्छु। किनभने अनेस्टली भन्नुपर्दाखेरि अब म साइन्स पढेको मान्छे, साइन्स 12मा किन पढेँ भन्दाखेरि सानो बेलामा खुब डक्टर बन्ने मेरो एकदम ठुलो ड्रिम थियो। अब फेरि त्यो ड्रिम पनि कहाँबाट कसरी आयो भन्दाखेरि अब क्रिस्चियन हो, डक्टरले चाहिँ मान्छेलाई हेल्प गर्छ भनेको थाहा छ।
इच्छाहरू।
म सानो हुँदाखेरि है 1-2 क्लासमा पढ्दाखेरि, अनि म पनि ठुलो भएपछि मान्छेलाई हेल्प गर्छु, त्यो बाहेक अरू केही थाहा थिएन नि त मलाई। तर 12 पढ्दै गर्दाखेरि, 11-12 पढ्दै गर्दाखेरि थाहा भयो जस डक्टर बन्नको लागि कति स्ट्रगल गर्नुपर्छ, के के गर्नुपर्छ, कति खर्च लाग्छ भन्ने कुराहरू, हरेक कुराहरू होइन। त्यो हुँदै गर्दाखेरि अब बिस्तारै लकडाउन पनि भयो, कोरोनाको अब लकडाउन। त्यतिखेर मलाई सोच्ने एउटा ऊ चाहिँ पाएँ मैले भनौँ न, सोच्ने टाइम। मैले डक्टर पढ्दा हुन्छ कि अब एक त कोरोनाले गर्दा एक्जामै क्यान्सल भइरहेछ होइन, केही गर्न सकिरहेको छैन, तर पनि ममा चाहिँ त्यो अप्सनहरू आइरहेको थियो कि मेरो दिमागमा, लाइक यो भएन भने चाहिँ के के गर्न सकिन्छ त भन्ने कुराहरू बिस्तारै चेन्ज हुँदै गएर जाँदाखेरि अहिले पढाइमा भन्दा पनि बढी काममा चाहिँ म फोकस्ड हुनु पऱ्यो। लाइफले त्यो टर्न लिइदियो भनौँ न। एउटा 12 सक्ने बित्तिकै सुरुमा स्कुलमा पढाएँ, कति 1.5 इयर्स जति होला। त्यसपछि फेरि यस्तो हुँदो रहेछ, फेरि काम छोडेपछि काम नभएपछि छुट्टै टेन्सन हुने रहेछ होइन, इन्कम नहुँदाखेरि। अनि फेरि त्यसपछि अर्को एउटा अफिसमा जोइन गरेँ, कति वर्ष जस्तो काम गरेँ त्यहाँनिर, धेरै स्ट्रगल भयो। तर मैले चाहिँ जहाँ गए तापनि आफ्नो बेस्ट दिन नै कोसिस गरेर अहिले चाहिँ अलिकति राम्रो जस हुँदैछ भनौँ, फाइनेन्सियली आफू स्टेबल हुनको लागि चाहिँ अहिले म सिङ्गललाई चाहिँ पुगिरहेको छ। जस परमेश्वरले त्यसरी यो गर्छु त्यो गर्छु भन्दा पनि उहाँको आफ्नै योजना हुँदो रहेछ क्या। तर त्यो योजना फेरि हामीले सोचेको भन्दा पनि राम्रो हुँदो रहेछ। त्यो त भइहाल्यो नि। अर्को भनेको रिलेसनको कुराहरू, त्यो कुराहरूमा एकदमै स्ट्रगल गरेको छु मैले, स्पेसली रिलेसन भनेको फ्यामिली, चर्च, सबै कुराहरू यस्तो हुँदो रहेछ क्या।
रिलेसन भन्नाले फ्यामिली, चर्च, ओके।
आफ्नो क्लोज मान्छेसँग नै रिलेसनमा अलिकति तलमाथि भयो भने त्यो के भन्छ, म जहिले वर्ड युज गर्छु क्या, ट्रस्ट इस्युज भन्ने, त्यो ट्रस्ट इस्यु हुँदो रहेछ क्या। लाइक आफ्नो क्लोज मान्छेबाट नै त्यो एक्सपेक्टेसन गरे अनुसारको भएन भने अरू मान्छेबाट झन् कहाँ हुन्छ भन्ने त्यो एउटा ट्रस्ट नगर्ने अथवा ट्रस्ट गर्नलाई अलिक गाह्रो कसै कोही नयाँ मान्छेलाई, त्यस्तो खालको सिचुएसनहरू आउँदो रहेछ होइन।
गाह्रो हुने।
अब फ्यामिलीमा सबैको आफ्नो आफ्नो प्रब्लम त हुन्छ, कसैको पनि त्यो प्रब्लमै बिनाको त कसैको पनि हुँदैन। तर मेरो केसमा मैले जस त्यो कुरामा चाहिँ एकदम धेरै स्ट्रगल गरेँ, किनभने अब अलिकति अलिकति खोलेर भन्नुपर्दाखेरि चाहिँ मम्मी अनि त्यसपछि मम्मी र बाबाको रिलेसन प्लस मेरो र मम्मीको रिलेसन होइन, यो दुइटामा चाहिँ अलिकति बिग्रेको अथवा नराम्रो भएको कारणले गर्दाखेरि नै कस्तो हुन्छ भने यस्तो हुन्छ क्या। अब म आफूले आफूलाई हेर्दाखेरि चाहिँ मैले पनि त जिउनुपर्छ नि होइन, मैले किन यो दुःख भोग्ने, लाइक हुन्छ नि, मैले किन उहाँको पीडा लिने अथवा उहाँलाई किन सहेर बसिरहने भन्ने एउटा हुन्छ, एउटा सोच त्यो आउँछ। अर्को सोच कस्तो आउँछ भने होइन, म त क्रिस्चियन हो होइन, अनि मैले के भन्छ अरे सहनुपर्छ यस्तो कुराहरू, अथवा मैले धैर्य गर्नुपर्छ, उहाँ जे भए पनि संसारमा रहिरहँदा त मेरो मम्मी हो। त्यो दुइटा के भन्छ डिलेमा हुन्छ क्या, यता उता कुन चाहिँ चुज गर्ने। यो कुरामा एकदम धेरै स्ट्रगल गरेको छु पास्ट 6-7 इयर्स जति, किनभने अलि म बिस्तारै बुझ्ने पनि हुँदै गएँ, मलाई त्यो चुज गर्ने बाटो पनि आयो र अहिले चाहिँ अझ अलिकति टाढा हुनुहुन्छ, सो अहिले चाहिँ त्यस्तो छैन, चुज गर्नुपर्ने छैन भनौँ न। तर त्यस्तो त्यो चुज गर्नु पर्दाखेरि एकदमै त्यो आफैभित्र नै कन्फ्लिक्ट हुन्छ क्या, म कसको कुरा सुन्नु होइन, परमेश्वरको कुरा सुन्नु कि परमेश्वरलाई धेरै क्वेसन गर्थेँ क्या मैले, मलाई देखाउनुहोस् म के गरौँ होइन, किनभने अब सहने शक्तिहरू हुँदैन टिनेज लाइफमा, मलाई कसैले सिकाउने अब धैर्य भनेको के हो होइन, धैर्य कसरी राख्नुपर्छ, प्यासेन्स कसरी हुनुपर्छ, कसरी, किनभने म आफैमा त्यो एबिलिटी डेभलप भइसकेको थिएन नि त त्यतिखेर। फ्रस्ट्रेसन हुन्थ्यो धेरै होइन, कामदेखि लिएर अब घर व्यवहारदेखि लिएर मम्मीको कुरादेखि लिएर हरेक कुराले प्रेसर दिँदै गर्दाखेरि अनेस्टली भन्छु मैले धेरैचोटि आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको सिचुएसनहरू छ। धेरैचोटि लाइक अब मेरो गल्ती हो यो, मैले त्यो आफ्नो गल्ती त स्वीकार गरेको छु, तर धेरैचोटि भायोलेन्ट हुने होइन, आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने अथवा त्यस्तो धेरै सिचुएसनहरू आएको छ, आएको थियो भनौँ। तर जस्तो सुकै सिचुएसन आए पनि पछिबाट रियलाइज हुन्छ, फर्गिभनेस हुन्छ होइन, पछिबाट फेरि होइन यस्तो हुनु हुँदैन, मैले गल्ती गरेको छु भन्ने कुराहरू पनि हुन्छ।
अनि पछिबाट फेरि जे भए पनि अब आफ्नै फ्यामिली हो भन्ने कुराहरू पनि त्यो हुन्छ क्या। यस्तो यो स्ट्रगल चाहिँ सबैभन्दा ठुलो स्ट्रगल थियो होला मेरो लाइफमा। अहिले पनि छ, तर अहिले चाहिँ केही हदसम्म मैले त्यो कुराहरूलाई त्यस्तो डिपली लिन चाहिँ अलिक कम गरेको छु भनौँ न। पहिला चाहिँ अब किनभने भर्खर ठुलो हुँदै गर्दाखेरि धेरै संसार देखेको हुँदैन र त्यतिखेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो फ्यामिली, आफ्नो चर्च नै सबैभन्दा क्लोज हुन्छ, त्योभन्दा बाहेक अरू केही छैन आफ्नो फ्यामिलीको लागि। अब किनभने सानैदेखि फ्यामिली, म चाहिँ फेरि फ्यामिली पर्सन भएको भएर हाम्रो फ्यामिली पनि एकदम ठुलो छ होइन, अङ्कल आन्टीहरू सबैजना धेरै हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि फ्यामिलीको लागि र चर्चको लागि, फेरि चर्चमै हुर्केको भनौँ न म सानैदेखि, अब क्रिस्चियन भएको भएर बाबा पनि पास्टर होइन, अङ्कलहरू पनि पास्टर, दिन रात चर्चमै बितेको छ भन्दा पनि हुन्छ कति। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ म चाहिँ कस्तो थिएँ भन्दाखेरि अब फ्यामिली र चर्चको लागि आफूलाई नै त्यो बिर्सिदिने क्या। त्यो माहौलमा हुँदाखेरि मलाई टाइम, मलाई भोक लागिरहेछ, मलाई थकाइ लागिरहेछ, निन्द्रा लागिरहेछ, सबै बिर्सिने त्यस्तो खालको थिएँ। तर होइन रहेछ, आफूलाई पनि विचार गर्नुपर्दो रहेछ होइन। आफूले फ्यामिली र चर्चसँग मात्रै समय नबिताएर परमेश्वरसँग छुट्टै समय पनि बिताउनु पर्दो रहेछ। जस मैले 2-3 वर्ष अगाडिदेखि अब अलिक छुट्टै बस्न थालेको नि त, बाहिर म मात्रै बस्न थालेको, त्यहाँदेखि चाहिँ मैले धेरै परमेश्वरसँग छुट्टै टाइम स्पेन्ड गर्न पनि पाएको छु क्या। दिन रात अब बाइबल स्टडी गर्ने, वर्सिप गर्ने, एक्लै गीतहरू गाउने, अनि बाइबल अध्ययन गर्ने, अनि कस्तो हुनुपर्छ होइन, कुन कुरामा अब यस्तै यस्तै समस्याहरूलाई कसरी ह्यान्डल गर्ने। अब मैले नै सबै गर्न सक्छु छैन, त्यो त परमेश्वरले गर्नुहुन्छ नि त सबै कुरा। सबै कुरा परमेश्वरको हातमा कसरी सुम्पिने भन्ने कुराहरू पनि त्यो सिक्दैछु। अझै पनि अलि यस्तो कुराहरूमा अझै सानै छु जस्तो लाग्छ मलाई, अझै सिक्दैछु नै जस्तो लाग्छ।
सरेन्डर।
अब हुन त 22-23 वर्षको भए पनि हामी कति कुराहरूमा अझै मेच्योर हुन बाँकी छ, जवानै छौँ नि त। अनि त्यही भएको भएर अझै सिक्दैछु यस्तो खालको स्ट्रगलहरू कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू, कसरी अब परमेश्वरले भन्नुभएको छ नि त तिमीहरूको बोझ सबै मलाई देऊ भनेर, त्यो बोझ चाहिँ कसरी परमेश्वरलाई सुम्पिने होइन, क्रुसमा चढाउने भन्ने कुराहरू चाहिँ अझै सिक्दैछु क्या। सानैदेखि धेरै कुरा, सानो कुरालाई पनि ठुलो मानेर आफैलाई बोझ लिने खालको बानी क्या मेरो। अनि एकदम चित्त मेरो फेरि एकदम सानो छ, चित्त दुखिहाल्छ नि सानो सानो कुरामा। त्यही भएको भएर यस्तो कुराहरू चाहिँ कसरी परमेश्वरमा राख्ने, कसरी चित्त नदुखाउने, कसरी यस्तो कुराहरूबाट आफूलाई एफेक्ट हुन नदिने भन्ने कुराहरू अझै सिक्दैछु, सिक्न बाँकी नै छ, अझै धेरै कुरा भोग्न बाँकी छ। त्यही नै।
एकदम राम्रो पोइन्ट मलाई मन परेको छ है तिम्रो लाइफ आफ्नो सेयर गर्दा गर्दा। अहिले हामीले धेरै दुःख, धेरै सङ्घर्ष, धेरै निराशाको लाइफ किन पनि जिरहेछौँ जस्तो लाग्छ भने सबै कुरा हाम्रो कन्ट्रोलमा राख्न खोज्छौँ, सबै कुराको समस्या हामी नै समाधान गर्न खोज्छौँ।
हो।
अब के भन्छ, सबै कुरा चाहिँ हामीले नै नियन्त्रण गर्न खोज्दाखेरि चाहिँ त्यो त हाम्रो बसको कुरा होइन नि त, होइन? त्यो त हुँदै होइन नि त। हामी सरेन्डर गरेर जिउने के भन्छ परमेश्वरमा। अब सरेन्डर भन्दाखेरि अब अर्को कुनै वेबाट लाग्छ, अब फेरि त्यो व्यवस्था गर्ने त कुरा त होइन, तर हाम्रो कुराहरू, हाम्रो मामिलाहरू परमेश्वरमा राखेर परमेश्वरलाई नै त्यो काम गर्न दिने जीवन चाहिँ जिउन नसक्नु पनि हो कि जस्तो लाग्छ कहिलेकाहीँ।
होइन।
धेरै दुःख कष्टहरू हामीले महसुस गर्दै गर्दा कि होइन, अब त्यसले चाहिँ अघि तिमीले भन्यौ, त्यसले चाहिँ हामीलाई भरोसा गर्न सिकाउँछ परमेश्वरप्रति। हामी प्रार्थनामा लगानी गर्ने कुराहरू, अघि एउटा आफैले परमेश्वरसँग समय बिताउने होइन, एउटा क्वाइट टाइम, परमेश्वरसँगको एउटा क्वालिटी टाइम बिताउने समय, परमेश्वरसँगको समय बिताउनु नै हाम्रो जीवनको समस्याको एउटा समाधान हो क्या, होइन? भव्य के भन्छ, भयङ्कर समाधान हो क्या त्यो भनेको चाहिँ।
जस्तो लाग्छ है मलाई चाहिँ। म पनि त्यही त अब त्यही वेबाट जाँदै गर्दाखेरि होइन, अनि जब हामीमा दुःख आउँछ, हामीमा पीडा आउँछ, हामीमा विभिन्न प्रकारको समस्याहरू आउँछ, चुनौतीहरू आउँछ, हामी सबै कुरा छोडेर परमेश्वरमा त्यो कुरालाई राखेर जान सकिने हुँदैन कि हामी छटपटाउन थालिहाल्छौँ होइन। अनि त्यो छटपटाउन थाल्दाखेरि चाहिँ गलत तरिकाले छटपटाउँछौँ।
मेरो एकदम विकनेस छ क्या यो कुरा चाहिँ अलिकति। हुन त म बाहिरबाट काम नै देखिन्छु, मलाई मान्छेले हेर्दाखेरि ए मान्छे जहिले यस्तै हो, लाइक खुसी होस् कि दुःख होस् म अलिक काम नै देखिन्छु क्या, तर भित्र चाहिँ एकदमै आत्तिरहेको हुन्छु क्या।
दुखी हो, स्ट्रगल गरिरहेको हुन्छ।
यो कुरा त्यही भएर अरूलाई पनि थाहा हुँदैन, अनि उनीहरूले पनि अब के हो के हो हुन्छ नि, नर्मलै देख्छ।
नर्मल देख्छ होइन, सदाबार एकै खाले देखिदिन्छ।
अनि फेरि मलाई चाहिँ कस्तो लाग्छ भने अब फेरि कोही पनि छैन होइन बुझिदिने अथवा सोधिदिने त्यस्तो खालको हुँदो रहेछ। तर बिस्तारै त्यसलाई जस्तै अब यो वेडिङको सिजनमा पनि प्रिपेरेसन गर्दैछु, अब मैले नै प्रायः सबै कुरा ह्यान्डल गरिरहेको छु होइन। मैले सोचेको थिएन क्या, लाइक मलाई कस्तो एक्सपेक्टेसन अथवा मैले सोचेको चाहिँ कस्तो थियो भने पुग्दैन होला हुन्छ नि, बजेटले कसरी पुर्याउने, वेडिङमा प्रायः सबैको यही नै प्रब्लम आउँछ होइन, कसरी लाइक यति बजेटले यति गेस्ट हुनुहुन्छ, हाम्रो फेरि वेडिङ यस्तो खालको सोचेको छु, अब सधैँ गर्ने नि होइन, होइन एकचोटि अलि राम्रै गरौँ, कसरी पुर्याउने भन्ने कुरामा एकदमै एक दुई महिना अगाडि होइन देखि एकदमै त्यो के भन्छ टेन्सन भनौँ न त्यस्तो पनि थियो, अलिक चिन्ता पनि थियो। तर जब समय बित्दै जान्छ, एउटा काम गर्दै गयो, अर्को काम गर्दै गयो, परमेश्वरले कता कताबाट जुटाइ, मैले एक्सपेक्टै नगरेको सोच्दै नसोचेको ठाउँबाट पनि दिइरहनु भएको हुन्छ क्या।
मिलिराखेको कुरा।
अनि यो कुराले गर्दाखेरि मलाई अहिले पनि हामीले सोचेको जस्तो चाहिँ हुँदैन रहेछ। लाइक त्यस्तो परमेश्वरमा विश्वास त थियो, मेरो प्रार्थना पनि थियो अभियसली होइन, हाम्रो अब प्रार्थना हुन्छ विवाहको लागि, तर आशिष एकदमै धेरै महसुस गरेको छु। अस्ति जवान सङ्गतिमा पनि मैले यही कुरा बाँड्दै थिएँ, सजुले मेरो भाइले त्यो प्रार्थनाको लिड गर्दै गर्दाखेरि के कुरामा रिसेन्टली धन्यवादी हुनुहुन्छ भनेर सेयर गर्नु भनेर भन्दाखेरि चाहिँ मलाई यही नै लाग्यो कि अब म भर्खर भर्खरै मेरो यो अहिलेको जब गरेको त्यस्तै 7-8 महिना मात्रै भयो होला, त्यही भएर इन्कम भए पनि सेभिङ्स अलि कम नै थियो। तर मान्छेहरू परमेश्वरले यस्तो जुटाउनु भयो, एकदम उदार हृदय भएको क्या, बसदेखि लिएर मेरो कम्पनीको वर्क प्लेसको बसदेखि लिएर मेरो पहिला पहिलाको स्कुलको साथीहरूदेखि लिएर कता कताबाट जुट्ने यो कुराहरू देख्दाखेरि चाहिँ अझै जस हाम्रो विश्वासमा, हाम्रो विश्वासको जर्नीमा यो सानो सानो कुराहरूले नै हामीलाई प्रभाव पार्छ जस्तो लाग्छ।
ठुलो प्रभाव पार्ने रहेछ।
अनि बिस्तारै पहिलाको भन्दा एकदम धेरै म अलिक परमेश्वरमा भर पर्ने, उहाँलाई सुम्पिने खालको त्यस्तो पनि सिक्दैछु, जस अझै पनि स्ट्रगल गर्दै गर्दाखेरि।
ल, सायद एकदमै राम्रो कुराहरू हामीले सेयर गऱ्यौँ होइन। अब बसेर कुरा गऱ्यो भने त यो 5 घन्टा पनि जान्छ, यस्तै मनको कुराहरू गर्दै गइयो भने त सायद अब टाइम पनि हेर्नुपर्छ हामीले। 2 hours, more than 2 hours भइसक्यो हामी गफ गरेको होला, तर बिचमा अलिकति ब्रेक पनि लियौँ। केही छ त्यस्तो मनमा ठ्याक्कै कुनै कुरा चाहिँ यसो सेयर गर्नु मन लागेको अहिले आउँदै गर्दा?
सेयर गर्नुपर्ने कुरा भनेको त्यही हो, हाम्रो टाइटलै अब फेथ इन क्राइस्ट भन्ने अथवा क्रिस्चियन फेथ भन्ने भएको कारणले गर्दाखेरि अब मलाई चाहिँ के लाग्छ भने, के कुरा सेयर गर्न चाहन्छु भने, धेरैजना विश्वासीहरू आफूले सोचेको जस्तो, आफूले प्रार्थना गरे अनुसारको नभएको कारणले गर्दाखेरि कति धेरै पछाडि हट्नु भएको छ नि त, अथवा गिभअप गर्नुभएको छ भनौँ न। हाम्रै समाज, हाम्रै वरिपरि नै त्यस्तो कति धेरैजना हुनुहुन्छ क्या। धेरै कोही अब चर्चको मान्छे देखेर हुन्छ नि, चर्चको मान्छेले ए यो यस्तो हुन्छ र यो
आशा गरेको भन्दा फरक पाएका।
पाएर होइन। अब त्यस्तो डिसपोइन्टमेन्टहरू धेरै हुन्छ, तर चर्चको मान्छेलाई हेर्नुभन्दा पनि अथवा सिचुएसनलाई हेर्नुभन्दा पनि परमेश्वरलाई चाहिँ हेर्नु भन्छु म। किनभने सिचुएसन नराम्रो आउँछ नै संसारमा भएपछि, किनभने संसार पापी छ, केही कुरा पनि यहाँ सबै पर्फेक्ट छैन होइन। अब त्यो पर्फेक्टै खोज्नलाई त स्वर्गै जानुपर्छ होला, तर त्यो भन्दैमा फेरि गिभअप गर्नु चाहिँ भन्नु खोजेको होइन। अनि मान्छे पनि मान्छे हो होइन, संसार पापी भएपछि मान्छे पापी, हामी सबै पापी छौँ। हामीमा कति मिस्टेक्सहरू हुन्छ, हामी कति कुराहरू जान्दैनौँ होइन, त्यो मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ। पास्टरै किन नहोस् होइन, पास्टर हो भन्दैमा फेरि त्यो स्वर्गदूत जस्तो त्यो पुरै परमेश्वरै त होइन नि त।
सबै कुरा पर्फेक्ट भएर आउने कुरा त छैन।
धेरै मान्छेले गलत गरेको चाहिँ मान्छेलाई परमेश्वरको रूपमा हेर्छन् क्या, पास्टरहरूलाई, अगुवाहरूलाई, क्रिस्चियनहरू, विश्वासीहरूलाई एकअर्कालाई परमेश्वरको रूपमा हेर्नु त्यो पनि गलत हो। त्यो हुन्छ, तर परमेश्वरलाई चाहिँ हेर्नु, परमेश्वर त पर्फेक्ट हुनुहुन्छ नि त। जति अहिले जस्तो सिचुएसन भए पनि परमेश्वर हुनुहुन्छ है भन्ने कुरा चाहिँ त्यस कहिले नबिर्सिनु। यही कुरा सेयर गर्न चाहन्छु, किनभने यही कुराले नै मेरो लाइफमा पनि एकदमै ठुलो काम गरेको छ भनौँ म।
परमेश्वर चाहिँ सधैँ विश्वासयोग्य हुनुहुन्छ।
विश्वासयोग्य हुनुहुन्छ, यही नै हो।
एकदम उहाँको विश्वासयोग्यतामाथि त हामीले प्रश्न उठाउन सक्दै सक्दैनौँ। यति अब एकदम राम्रो कुरा। अहिलेको हामीले धेरै प्रकारका आशाहरू राखेर हामी इसाईहरूप्रति, क्रिस्चियनप्रति, चर्चप्रति धेरै प्रकारको आशाहरू राख्छौँ। अनि त्यो कुरा नहुँदाखेरि पनि हामी कहिलेकाहीँ चर्चहरूबाट, क्रिस्चियनहरूबाट होइन, परमेश्वरबाट टाढा हुने कुराहरू आउँछौँ। तर हामीले आशा राख्नुपर्ने आशाको केन्द्रबिन्दु त परमेश्वर हुनुहुन्छ। जबसम्म हामी परमेश्वरलाई त्यो तरिकाबाट हामी चिन्न सक्दैनौँ, हामी मान्छेबाट नै धेरै आशा गऱ्यो भने त समस्या छ पक्कै पनि। एकदम राम्रो कुरा। अब हुन्छ, धन्यवाद, समय मिलाउनु भयो, मिलायो।
हस्,
अब प्रतिभा एकछिन बस्यो, एकछिनपछि बच्चाको कारणले गयो। हामी फेरि पनि आउने समयमा आउने नै छौँ। अहिलेलाई चाहिँ हामी जय मसीह बिदाई हुन्छौँ होला।
जय मसीह, bye bye. This was Rikham के हो, अफिसियल कि डायरी?
या अफिसियल, रिखाम अफिसियल।
अफिसियल भन्नु पऱ्यो।
हामी फेरि अर्को एपिसोडमा यस्तै युथहरूसँग बसेर कुराहरू गर्दै विभिन्न टपिकमा, भेरियस टपिकमा अब आउँछौँ होइन। सिम्पल सिम्पल सामान्य कुराहरू हामी डक्ट्रिनमा बसेर खतरा शिक्षाको कुराहरू गर्दैनौँ होला, सायद गर्दैनौँ पनि। त्यो अहिले त्यो हाम्रो प्लान पनि होइन। हामी चाहिँ सामान्य विश्वासीले एउटा युथले एउटा जीवनशैली जिउँदै गर्दाखेरि, यो संसारमा जिउँदै गर्दाखेरि के के कुराहरूसँग सङ्घर्ष गरिरहेको छ, के के भइरहेछ, त्यही सेयर गर्न चाहन्छौँ। जय मसीह।